राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य तथा पूर्व सांसद, उहाँ बागमती प्रदेश सभाको सांसद पनि भइसक्नु भएको छ, रमेश पौडेल। रमेशजी, स्वागत छ यहाँलाई। यो प्रारम्भिक नतिजा तपाईहरुले अपेक्षा गरेको थियो यस्तो किसिमको नतिजा आउँछ भन्ने?
हामीले यो अहिलेको निर्वाचनमा एउटा एकल बहुमतको अपेक्षा चाहिँ राखेर हामीले मतदाता सामु हामी गएका थियौँ र अहिलेको प्रारम्भिक नतिजाहरू हेर्दाखेरि हामीले सुरुवातमा राखेको अपेक्षाभन्दा पनि अझै माथितिर हामी चाहिँ बहुमतबाट माथि र दुई तिहाईको यात्रातिर चाहिँ गइराखेको जस्तो देखिन्छ। यद्यपि अब यसको प्रष्ट चित्र आउन अझै केही समय लाग्ला, तर पनि यो चाहिँ नेपालका गएका निर्वाचनहरूलाई चाहिँ राखेर हामीले चाहिँ तुलना गरेर हेऱ्यौँ भनेदेखि यो ऐतिहासिक त हुँदै हो,
2015 सालको निर्वाचनसँग मिल्दो छ।
मिल्दोजुल्दो त्यहाँनिर मिल्दोजुल्दो देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो एउटा सामान्य एउटा अर्को निर्वाचन नभएर एउटा नेपालको राजनीतिक इतिहासमा एउटा छुट्टै महत्त्व बोकेको निर्वाचन हुन पुगेको छ।
यो निर्वाचनले कहिलेकाहीँ के हुन्छ भने अपेक्षा गरे भन्दा पनि बढी, किनभने राजनैतिक दलका रूपमा त 3 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा तपाईहरु विवेकशील साझा अभियानबाट आएका जोडिनु भएको छ, रविजी को यात्रामा बालेनजी आएपछि यसले अर्को फड्को मार्यो हैन। यो विभिन्न विचार समूहकाहरू आइपुगिरहँदा यो दल बनिसकेका छैन, संगठन बनिसकेका छैन। अब अहिलेको राजनैतिक दल त संगठनमा आधारित हुनुहुँदो पनि रहेन रहेछ। अब संगठनलाई तिरस्कार गरे, संगठन देशभरि संगठित सदस्य जति छन्, लेवी जतिले तिर्छन् त्यतिले शुद्ध मत हालेनन् भने पछाडि अहिले त तपाईँले विचारधारा वाद, तपाईँ पुँजीवादी हो कि साम्यवादी हो कि दाहिने हो कि देब्रे हो कि, यो केही पनि कुराले अर्थ रहेन रहेछ। अहिलेको त तपाईँले परिणामवादी, जेमा परिणाम दिनुहुन्छ त्यसलाई पत्याउने रहेछन्। त्यसैले यस्तो किसिमको परिणाम आउँदा तपाईँहरू कति उत्साहित हुनुहुन्छ अथवा तपाईँहरू कति सतर्क हुनुहुन्छ?
तपाईँले यो सङ्गठनको कुरा कोट्याउनु भयो, यसमा चाहिँ मलाई के लाग्यो भने यो निर्वाचनको एउटा प्रष्ट सन्देश के पनि देखियो भनेदेखि हिजोसम्म चाहिँ नेपाली नागरिकहरू जानेर अथवा नजानेर कुनै न कुनै दलको एक किसिमको एउटा बदुवा कार्यकर्ता जस्तो स्थितिमा रहेको अवस्था थियो। आज चाहिँ त्यो चिजलाई भत्काइएको छ र नेपाली नागरिकले एउटा बदुवा कार्यकर्ता बन्न अस्वीकार गरेर चाहिँ एउटा स्वतन्त्र मतदाता बन्न चाहिँ आफू चाहिँ अग्रसर भएको देखिएको छ। त्यो फेरि मैले चाहिँ उहाँहरूले घन्टीमा मतदान गर्नुभयो अथवा राष्ट्रपालमा मतदान गर्नुभयो त्यस कारणले मात्रै भनिराखेको होइन कि त्यो स्वतन्त्र मतदाता हुनु भने चाहिँ त्यो एउटा बदुवा कार्यकर्ता हुनुभन्दा कता हो कता एउटा उच्च कोटिको एउटा चाहिँ नागरिक हुनुको चाहिँ एउटा अवस्था हो जस्तो लाग्छ। र यसले के पनि जनाउँछ भन्दाखेरि यदि राष्ट्रिय स्वतन्त्र पार्टीले, यदि हामीहरूले चाहिँ उहाँहरूको अपेक्षा अनुसार काम गर्न सकेनौँ भने त्यो स्वतन्त्र मतदाता चाहिँ सधैँ हामीहरूको मतदाता हुनुहुन्न। उहाँहरूले कुनै पनि बेला फेरि मत विद्रोह गरेर अर्को तरिकाबाट चाहिँ आफ्नो विचारहरू, आफ्नो मतहरू प्रकट गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेसम्म भइरहेको निर्वाचनमा जो कार्यकर्तामा आधारित सङ्गठन बनाएर कार्यकर्ता परिचालन गरेर जो भइरहेको थियो त्यसलाई ब्रेक गरेर एउटा नयाँ नयाँ सुरुवात भएको छ जस्तो महसुस भएको छ।
यस्तो किसिमको परिणाम जसले चारवटा कुरा मात्रै सुनेको छ यो पटकको चुनावले, एउटा बालेन शाह सुन्नु, अर्को घन्टी सुन्नु, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नु र अर्को रवि लामिछाने सुन्नु। तपाईँ को उम्मेद्वार हुनुहुन्छ, त्यो कति परिचित छ, त्यसले के काम गरेको छ, यी कुराहरू चाहिँ गौण भए, नगण्य भए। यस्तो अवस्थामा यो चारवटाको यति तीव्र, यति आकर्षक, यति मजबुत र यति मचक्क ब्रान्डिङ भएको रहेछ, यसले दिएको सन्देश के हो?
यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले जब बालेन शाहलाई चाहिँ अब भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर जो अगाडि सार्यो, त्यसले गर्दाखेरि अब हुन त यो संसदीय निर्वाचन हो, हामी सबैले बुझेकै विषय छ, र पनि अब परिस्थिति कस्तो बन्यो भने यो चाहिँ राष्ट्रपाको मात्रै नभएर अरू पनि मुख्य राजनीतिक शक्तिहरूले आफ्नो आफ्नो प्रधानमन्त्रीको उम्मेदवारहरू अगाडि सारेर निर्वाचनमा भाग लिएको स्थिति बन्यो। र त्यहाँनिर गइराख्दाखेरि चाहिँ यो त्यसपछि रासोपाको सभापति रवि लामिछाने र चाहिँ वरिष्ठ नेता बालेन शाहले चाहिँ संयुक्त रूपमा जो यो निर्वाचन क्याम्पेनको चाहिँ नेतृत्व गर्नुभयो र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँहरूले चाहिँ जो हरेक जस्तो निर्वाचन क्षेत्रहरूमा पुग्नुभयो, त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिलो चाहिँ सन्देश के छ भन्दाखेरि मैले बुझेको चाहिँ बालेन शाह अब नेपालको भावी प्रधानमन्त्री हुन् भन्ने जुन रासोपाको एउटा प्रस्तावलाई चाहिँ मतदाताले सहर्ष रूपमा स्वीकार गरेर त्यसलाई अनुमोदन गर्नुभयो भन्ने एउटा मैले त्यो देख्छु।
अनुमोदन गरे।
दोस्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो निर्वाचनको सन्देश चाहिँ यो जेनजी आन्दोलन को जेनजी विद्रोहको अनुमोदन पनि हो। किनभने जेनजी विद्रोहको विषयमा लिएर हामी कहाँ विभिन्न किसिमका भाषीहरू, विभिन्न किसिमका चाहिँ धारणाहरू रहिआएका थिए।
त्यसका पक्ष विपक्षमा पनि विभिन्न विचारहरू प्रभाव भइरहेका थिए। तर यो निर्वाचनको सन्देश, यो निर्वाचनमा व्यक्त भएको अभिमतले जेनजी आन्दोलनलाई, जेनजी विद्रोहलाई चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेको छ। त्यसको चाहिँ त्यसले चाहिँ जुन एजेन्डाहरू अगाडि सारेको थियो, सुशासनको एजेन्डाहरू, र त्यसलाई वहन गर्न सक्ने बोक्ने शक्ति को हो भनेर चाहिँ पहिचान गरेको छ जस्तो लाग्छ। र तेस्रो चाहिँ एउटा के पनि छ भन्दाखेरि यो हामीले खास गरी पछिल्लो 2064 सालदेखि यता र जो तत्कालीन राज्य पक्ष र माओवादीसँग भएको जो शान्ति सम्झौतादेखि यताका चाहिँ निर्वाचनहरूमा चाहिँ के देखिन्थ्यो भन्दाखेरि नतिजा जे जस्तो आए पनि तीन दलीय एक किसिमको चाहिँ सिन्डिकेट त्यहाँनिर थियो र यो निर्वाचनले त्यो सिन्डिकेटलाई, त्यो सर्वसत्तावादलाई, त्यो सिन्डिकेटलाई चाहिँ
तीन दलीय सर्वसत्तावाद थियो। प्रमुख प्रतिपक्षी दल भए पनि उसलाई संवैधानिक परिषदमा पनि भाग चाहिने, राजदूतमा भाग चाहिने, होइन?
कुनैले पनि एकदमै तपाईँले भनिहाल्नुभयो, यहाँ त कुनै पनि त्यस्तो चाहिँ संवैधानिक निकाय अथवा राज्यको कुनै पनि त्यस्तो अङ्ग थिएन जहाँ चाहिँ भागभन्डा नभएको होस्। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो भइसकेको थियो भनेदेखि कहिलेकाहीँ चाहिँ समाजमा मान्छेहरूलाई चाहिँ नहुनुपर्ने कुरा भइराख्दाखेरि यही नै नियम पो हो कि यस्तै पो हुँदो रहेछ कि भन्ने जस्तो पनि परिरहेको थियो धेरै मान्छेलाई, स्थिति हो कि भन्ने जस्तो।
यस्तै व्यथिति नै थिति हो कि भन्ने। मैले त पटक पटक के भनेको थिएँ भने यदि यो संसदमा 48 सालदेखि आजसम्म यदि कोही प्रतिपक्षी छ भने त्यहाँ एउटा मात्रै राजनैतिक दल प्रतिपक्षी छ, त्यो हो नेपाल मजदुर किसान पार्टी। अब यो पटक त त्यो पनि आछु आछु पर्ने जस्तो छ। भक्तपुर एकमा आउँथ्यो होइन, नारायणमान बिजुक्से र अहिले प्रेम सिवालजीहरू हुनुहुन्थ्यो, त्यो मात्रै हो प्रतिपक्षी भनेको, त्यस्तो थियो।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब हामी भन्छौँ नि, हामी किन चाहिँ यतिको व्यथिति, यतिको भ्रष्टाचार, यतिको अनियमितता किन भयो भन्दाखेरि हाम्रा संस्थाहरू बनेनन्, हाम्रा चाहिँ संस्थाहरू चाहिँ भत्किए भनेर हामी भन्छौँ, सबै निष्कर्ष निकाल्छौँ। तर त्यसको पछाडि केले काम गरेको छ त भन्दाखेरि यो जुन तीन दलीय सिन्डिकेटले जो भागभन्डा गरिरहेको छ, त्यसले गर्दाखेरि यो संस्थाहरू नबन्नुको एउटा प्रमुख कारण त्यो थियो। र यो निर्वाचनले मलाई लाग्छ त्यो सिन्डिकेटलाई अब यसरी चाहिँ भत्काइदिएको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ प्रमुख शक्तिको रूपमा उदयमान भइराख्दाखेरि यदि उसले त घोषित रूपमै हामीले त्यस्तो खालको दलीय सिन्डिकेटको त विरोध गरेका छौँ, कथम यदि यो दल पनि त्यसमा फेरि 3 अथवा 4 अथवा 5 भएर जाने स्थिति भयो भने पनि भोलि जनताले त्यसलाई पनि अस्वीकार गर्छन् भन्ने पनि एउटा म्यान्डेट हो, राख्दैनन् भन्ने पनि एउटा म्यान्डेट हो।
त्यति धैर्य राख्दैनन् नि।
त्यसले गर्दाखेरि मलाई अब के लाग्छ भन्दाखेरि अब चाहिँ धेरै हदसम्म अब यो यहाँ रहेको व्यथितिहरू, विसङ्गतिहरूलाई चाहिँ एउटा चाहिँ सङ्ल्याउने र चाहिँ अब देशले चाहिँ सही बाटो लिने चाहिँ एउटा बिन्दुमा हामी पुग्यौँ भन्ने लाग्छ।
जस्तो अब तपाईहरूलाई जनताले इतिहासमै सबैभन्दा धेरै अनुमोदन गरे, त्यसका लागि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा केबाट आएको थियो भन्दाखेरि कङ्ग्रेसको जग भनेको 2007 सालको रूपान्तरण थियो, राणा विरोधी अभियानका कारणले त्यसको अनुमोदन थियो। एमाले पञ्चायत विरोधमा अथवा त्यही हो निरङ्कुशता विरुद्ध आएको थियो, त्यसरी त्यसलाई अनुमोदनका रूपमा बुझे। माओवादी पनि सशस्त्र द्वन्द्वबाट आएको थियो होइन, त्यो पनि द्वन्द्वको एउटा उपज थियो। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सुरुमा उसको एउटा आकार थियो, विवेकशील साझाको अथवा अझ विवेकशीलको बिउको रूपमा उज्जवल थापाजीको त्यो एउटा सुशासनको विषयमा अथवा सुविचारका विषयको त्यो एउटा अनुमोदन थियो। त्यो फक्रिँदै फक्रिँदै बालेन शाहले स्वतन्त्र उम्मेदवारी दिनुभयो, त्यसैमा टेकेर तपाईँको रवि लामिछानेले स्वतन्त्र पार्टी गठन गर्नुभयो, जेनजी विद्रोह भयो, त्यसको स्वामित्व स्वतन्त्र पार्टीले लियो, त्यो अभियानमा बसेका कैयौँ पात्रहरू आउनुभयो। यस्तो अवस्थामा सुशासनकै जगमा टेकेर आएको पार्टीलाई यो कतिको सकसपूर्ण छ? किनभने राजनैतिक रूपान्तरण गर्न सजिलो छ, तर साँच्चीकै सुशासन प्रत्याभूत गर्न अथवा विकास हाम्रो सीमितताका सीमाहरू छन् नि त।
यसमा निश्चय पनि यो चुनौतीपूर्ण यात्रा नै हो र यो चाहिँ मलाई के लाग्दछ भनेदेखि आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सुविधाजनक एकल बहुमत अथवा त्यहाँभन्दा पनि माथिको चाहिँ स्थितिमा पुगे तापनि भोलिका दिनमा चाहिँ हामीले एउटा सहकार्यको राजनीतिलाई नै बढावा दिनुपर्छ जस्तो मलाई लाग्छ। कसैलाई पनि निषेध गरेर अथवा किताकाट गरेर अथवा यहाँ चाहिँ कसैलाई चाहिँ यो जित अथवा हारको चाहिँ जीतको उन्माद अथवा हारको हिंताबोध भन्दा पनि सबैजनालाई सँगै राखेर नै अगाडि जानुपर्छ जस्तो एउटा लाग्छ। र भोलि संसदीय अभ्यासमा जित्ने अथवा ठुलो शक्तिले सरकार बनाउँछ, त्यसपछि एउटा रचनात्मक प्रतिपक्षी हुन्छ, त्यससँग पनि विभिन्न मुद्दामा विभिन्न विषयमा सहकार्य गरेर जानुपर्छ। त्यसले गर्दा मलाई लाग्छ रासोपाको आगामी दिनको हाम्रो बाटो यदि हामीले चाहिँ सरकारको नेतृत्व गरेर अगाडि गइरहेको सन्दर्भमा पनि पक्कै पनि हामी सहकार्यलाई नै बढावा दिनेछौँ, नम्बर 1। नम्बर 2 चाहिँ मलाई के लाग्यो भनेदेखि तपाईँले जुन यो भन्नुभयो रासोपाको उदय जो सुशासनसँग सम्बन्धित भएर जो उदय भइरहेको र पछिल्लो समयमा जेनजी आन्दोलनमा आइपुग्दाखेरि जो यसको स्वामित्व लिने कुरामा जो रासोपा अगाडि आयो भन्ने कुरामा मलाई के लाग्यो भन्दाखेरि जेनजी आन्दोलनको जुन म्यान्डेट थियो उनीहरूको एउटा क्लियर म्यान्डेट के थियो भने सुशासनको दृष्टिकोणबाट सबै राजनीतिक दलहरूमा अब बदलाव आउनु जरुरी छ भन्ने एउटा म्यान्डेट थियो। तर त्यो म्यान्डेटलाई चाहिँ अरू स्थापित ठुला भनिएका दलहरूले चाहिँ सुनवाई नगरेको भन्ने मेरो बुझाइ हो। त्यो कसरी भन्दाखेरि तपाईँले नेपाली काङ्ग्रेस भन्नुभयो भने उहाँहरूले महाधिवेशन गर्नुभयो, अब काङ्ग्रेस बदल्यौँ त भन्नुभयो, तर त्यसलाई पनि चाहिँ आम मतदाताले चाहिँ त्यसलाई शङ्काको दृष्टिकोणले नै हेरेको पाइयो। अहिलेसम्मको चाहिँ
अथवा त्यहाँसम्म पुग्नै पाएन। त्योभन्दा चर्को आवाज चाहिँ रवि र बालेन भए, त्यो बढी पत्याए, त्यो बढी विश्वास गरे,
मतदाताको कोणबाट हेर्दा त्यो पनि देखियो र उहाँहरूले चाहिँ त्यसलाई सायद भोलिका दिनमा त्यो म त के भन्छु भने नेपाली काङ्ग्रेसले भोलि व्यवहार त आफूलाई त्यो ठाउँमा उभ्याउँदै ल हामी साँच्चीकै बदलेका हौँ भनेर उहाँले पुष्टि गर्ने गरी उहाँको कर्मबाट प्रमाणित भयो भने सायद मतदाताले त्यतातिर पनि विश्वास गर्लान्। त्यो एउटा पक्ष रह्यो। यतापट्टि नेकपा एमालेको उहाँहरूले महाधिवेशन त गर्नुभयो, तर जो अध्यक्ष हुनुहुन्छ उहीँ अध्यक्ष हुनुभयो, जो महासचिव हुनुहुन्छ उहीँ महासचिव हुनुभयो। त्यहाँ तात्विक रूपमा चाहिँ जो मान्छेहरूले हेर्न खोजेको परिवर्तन पनि देखिएन खासै, र त्यहाँ अलिकति विरोधका स्वरहरूलाई त दबाउने खालको चाहिँ प्रक्रिया देखियो।
अलिकति होइन नि पुरै।
त्यसले गर्दाखेरि चाहिँ अब साँच्चीकै यो जेनजी आन्दोलनको जो म्यान्डेट छ त्यसलाई कसले पक्रन सक्छ त, कसले बोक्न सक्छ त भन्ने कुरामा यो चाहिँ यसरी चाहिँ रासोपा चाहिँ त्यो ठाउँमा आइपुग्यो भन्ने लाग्छ।
मैले त अब आजैदेखि के गरेँ भने अब फेरि एमालेलाई आलोचना गर्ने, कङ्ग्रेसलाई आलोचना गर्ने, नेपाली कम्युनिस्ट पार्टीलाई आलोचना गर्ने, राप्रपालाई गर्ने भन्दा पनि त्योभन्दा ठुलो आलोचना र तिरस्कार त मतदाताले गरिसकेका छन्। अब पत्रकारले, टिप्पणीकारले अब कङ्ग्रेस एमालेको चिन्ता लिइरहनु पर्दैन, उहाँको चिन्ता उहाँहरूले आफै लिनुहुन्छ। उहाँहरूकै सङ्गठित कार्यकर्ता लेवी बुझाउनेहरूले रासोपामा मत खानाइसके पछाडि अब त त्यसको सबभन्दा ठुलो दण्ड त तिनै कार्यकर्ताले दिइसकेका छन्। त्यसैले अब आलोचना मुक्त हुनुभयो उहाँहरू, अब त नयाँ अध्यायमा पुग्यो देश, होइन?
एकदम एकदम। तपाईँले अब यसमा के छ भने त्यसले गर्दा मलाई के लाग्छ भने अब मैले अघि भनेको थिएँ नि हार र जितको मानसिकता भने कहिलेकाहीँ के हुन्छ भने हामीलाई जितले उन्माद, अब अलिकति घमण्ड, अलिकति त्यो त्यस्तो दिन सक्छ, तर त्यसबाट जित्ने पक्ष सतर्क हुनुपर्छ। जसले हारेको छ उसले चाहिँ अब अलिकति रिफ्लेक्ट गर्नु पर्यो, कहाँनिर आफ्नो कमी भयो, कहाँनिर कमजोरी भयो भनेर त्यहाँनिर चाहिँ स्वमूल्याङ्कन गर्ने, आफूलाई सुधार्ने अवसर पनि हो। र बाँकी कुरा त जो राजनीतिक शक्तिहरू छन्, मैले अघि पनि भने सहकार्यको आवश्यकता र सम्भावना भने जहिले पनि रहन्छ। खास गरी संसदीय राजनीतिमा चाहिँ सबै पक्षको एउटा निश्चित दायराभित्र रहेर गर्ने सहकार्य र जनताले दिएको जुन मतादेश छ, जनादेश छ, त्यसभित्र त्यसको चाहिँ मातहत रहेर गर्ने सहकार्य चाहिँ जहिले पनि त्यहाँ रहन्छ र त्यो खालकै वातावरणमा हामी जानुपर्छ।
यस्तो किसिमको यो अभूतपूर्ण जितका लागि चाहिँ तपाईसँग मेरो अनौपचारिक रूपमा एउटा प्रमुख राजनैतिक दलका चारजना पात्रको बहसका सिलसिलामा कुराकानी भएको थियो। तपाईँहरूको प्रक्षेपण पनि यति बढी थिएन। मैले रविजीलाई भेट्दाखेरि समेत उहाँको प्रक्षेपण पनि यति बढी थिएन। प्रक्षेपण भन्दा बढी मतदाताले यस्तो ओइर्याउने रहेछन् कि त्यो किसिमको ओइराईको कारण चाहिँ के के बन्यो होला?
यसमा चाहिँ अब हामीले एउटा त हाम्रो समाजमा अघि हामीले चर्चा गरेको पक्षहरूले गर्दाखेरि आम नागरिकको तहमा कति ठुलो चाहिँ एउटा आक्रोश भनौँ अथवा वितृष्णा भनौँ, जे चिज घटित भइरहेको छ त्यसप्रति उहाँहरूको असन्तोष कति चाहिँ दमित भएर बसेको रहेछ र त्यसले चाहिँ एउटा प्रस्फुटन हुनको लागि एउटा जुन बाटो खोजिरहेको रहेछ भन्ने एउटा त्यसलाई त्यसरी हामीले हेर्नुपर्छ जस्तो लाग्यो। र त्यसरी आइराख्दाखेरि चाहिँ अब अघि तपाईँले भन्नुभयो रासोपा नै किन सबै अधिकांश मतदाताको चाहिँ जो विश्वास गर्नको लागि यो चाहिँ थलो बन्न पुग्यो त भन्दाखेरि खास गरी जो रवि लामिछाने को नेतृत्वमा स्थापना भएर अगाडि आइरहेको रासोपाले चाहिँ जुन गएको निर्वाचनमा जो 21 जना सांसद निर्वाचित गरेर चाहिँ संसदमा जुन ढङ्गको भूमिका खेल्यो र छोटै समयमा भए पनि सरकारमा गएर पनि एउटा कार्यकारी भूमिका आफ्नो भूमिका प्रस्तुत गर्यो र त्यसपछि अहिले जुन यो काठमाडौँ महानगरका पूर्व प्रमुख जो बालेन शाहको समूह पनि यसमा चाहिँ आबद्ध भइसकेपछि र अरू विवेकशील साझा लगायत अरू समूहहरू पनि यसमा आबद्ध भइसकेपछि, दलहरू पनि यसमा आबद्ध भइसकेपछि एउटा चाहिँ नागरिकले एउटा विश्वास गर्न लायक, भरोसा गर्न लायक शक्ति हो भन्ने ठाउँमा यो आइपुग्यो। र चाहिँ त्यसमा चाहिँ जो अघि नै हामीले भन्यौँ रवि लामिछाने र बालेन शाहको नेतृत्वमा आम नागरिकले चाहिँ विश्वास जताएको स्थिति हो र त्यसकै फलस्वरूप नै यो परिणाममा चाहिँ जुन मतदान भयो र चाहिँ अहिले सङ्केतहरूले चाहिँ रासोपालाई चाहिँ त्यो स्थानमा पुर्याइराखेको छ।
रासोपाले अब प्रारम्भिक रूपमा कसरी अगाडि गर्नुपर्छ यो जितलाई सम्हाल्नका लागि? सबभन्दा सुरुमा त अब जितलाई सम्हाल्नु पर्यो नि।
मलाई के लाग्छ भन्दाखेरि अब यो अब ठ्याक्कै हामीसँग अहिले आगामी संसद कस्तो बन्छ भनेर पुरै प्रष्ट चित्र आइ नसकेको भए पनि मोटामोटी अब चाहिँ रासोपा चाहिँ एउटा यो स्पष्ट सुविधाजनक बहुमतका साथ जो सरकार बनाउने ठाउँमा पुग्यो भनेदेखि उसले चाहिँ सम्पूर्ण अरू शक्तिहरूलाई पनि समेटेर लानुपर्छ। किनभने ठुलो दल हुनुको नाताले चाहिँ ऊ बढी विनयशील हुनु पर्यो, ऊ बढी विनम्र हुनु पर्यो, ऊ बढी जिम्मेवार पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको अर्थ के हो त भन्दाखेरि सबैलाई चाहिँ एउटा वार्ताको टेबलमा लिएर आएर त्यसपछि समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ। र हामीले फेरि के छ भन्दाखेरि विभिन्न अब दलका घोषणापत्रमा पनि हाम्रो लगायत अरू दलका पनि छन्, संविधानमा चाहिँ सामूहिक सुधार गरेर संशोधन गरेर जानुपर्छ भन्ने छ। र यी विषयहरूमा चाहिँ निश्चय पनि त्यहाँ चाहिँ सङ्ख्याको मात्रै कुरा आउँदैन, सङ्ख्या पनि हो, तर त्योभन्दा पनि बढी चाहिँ समाजको एउटा बृहत्तर सहमतिको आधारमा चाहिँ हामीले त्यसमा काम गर्नुपर्ने भएको हुनाले गर्दाखेरि चाहिँ मलाई रासोपाको आजको दायित्व के हो भन्दाखेरि अरू शक्तिहरू जो चाहिँ अहिले संसदमा दोस्रो, तेस्रो, चौथो, पाँचौँ अरू अरू स्थानमा बसिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा समेटेर उहाँहरूलाई पनि एउटा चाहिँ सम्मानजनक हिसाबले चाहिँ सहकार्यको चाहिँ प्रारूप हामीले बनाएर चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ।
मूलभूत रूपमा संविधानमा के के समस्या छन् भन्नका लागि संविधानको संशोधन गर्नु पर्यो। त्यो संशोधन गर्न तपाईँहरूको 2/3 पुग्यो भने त सबभन्दा राम्रो। त्यही पनि त्यहाँ मसिनो र रक्षात्मक भएका दलको पनि उनीहरूको पनि सहमति भयो भने राम्रो हुन्छ, हैन? अनि त्यस पछाडि कानुन संशोधन गर्न त बहुमत पर्याप्त हुन्छ। के कानुनले हाम्रा विकासका बाधक छन्, सार्वजनिक खरिदमा के समस्या छ, हैन? कुनै पनि कुरा सुशासनको प्रत्याभूति गर्नका लागि के के समस्या छन्, सडक पुल पूर्वाधार बनाउनका लागि चाहिँ किन उल्झन हुन्छ, प्रशासनिक रूपमा झमेला किन हुन्छदेखि लिएर यी सबै विषयमा त अब अरूले पो मेरो बहुमत थिएन, पत्याएनन्, दलहरू बीचमा कुरा मिलेन भन्थे। अहिले त अब त्यो सबैलाई अनुमोदन दिएको छ। त्यसैले अब तपाईँहरूलाई त काम बाहेक त अरू केही पनि छुट्नै छैन।
एकदमै सबैले एकदमै सही भन्नुभयो। यो अब कानुन, संविधान र कानुनका के के पाटा पक्षमा हामी चाहिँ संशोधन गर्नुपर्छ भन्ने विषयमा चाहिँ म आजै प्रवेश नगरौँ जस्तो लाग्यो, किनभने भर्खरै हामी नतिजा आउँदैछ, भोलि यसको समग्र चित्र पनि प्रष्ट भइसकेको छैन।
हो
फेरि एउटा विषय मैले यहाँ राखौँला, त्यो चाहिँ एउटा पोजिसन जस्तो बनिदिन्छ, त्यसले गर्दा त्यसो नगरौँ।
हो त हुँदैन।
र तर साथसाथै यसो भनिराख्दाखेरि के चाहिँ हो भन्दाखेरि अब बन्ने जो रासोपाको सरकार छ उसलाई चाहिँ पहिला पहिला जुन भनिन्थ्यो नि अब चाहिँ 100 दिनको चाहिँ हनिमुन पिरियड भनिन्थ्यो, म चाहिँ के भन्छु भनेदेखि अब यो चाहिँ डे वानबाटै यो चाहिँ काउन्टडाउन सुरु हुन्छ, अब चाहिँ गणना सुरु हुन्छ। हामीले हरेक पहिलो हप्ता पहिलो दिन के गर्छौँ, पहिलो हप्ता के गर्छौँ भन्ने हिसाबले काम गर्नुपर्ने छ। र त्यसको लागि चाहिँ यो 100 काम 100 आधार भनेर रासोपाले जो वाचापत्रमा पनि लिएर आएको छ त्यसको आधारमा चाहिँ हामी त्यसरी अगाडि जान्छौँ, सबैलाई समेटेर जान्छौँ। कसैलाई पनि एउटा चाहिँ अपमानित गर्ने हिसाबले अथवा उहाँहरूलाई चाहिँ अलग्याउने हिसाबले भन्दा पनि यो चाहे जोसुकै पनि संसदमा प्रतिनिधित्व गरेर आउने अथवा कतिपय संसदमै प्रतिनिधित्व नगर्ने शक्तिहरूसँग पनि वार्ता गरेर संवाद गरेर त्यस्तो चिजहरूमा चाहिँ हामी समेटेर अगाडि बढ्छौँ। मैले अघि नै भनिसकेँ, ठुलो हुनु भनेको चाहिँ दम्बी हुनु, घमण्डी हुनु होइन, त्यो भने बढी विनयशील हुनु हो, त्यो भने बढी चाहिँ सहकार्यको लागि अलिकति आफूले पनि ढोका खोल्ने र अरूलाई त्यहाँ सहकार्यको लागि आउन वातावरण बनाउने पनि कुरा हो। र यसै बिचमा म अर्को के पनि जोड्न चाहन्छु भनेदेखि रासोपालाई अक्सर लाग्ने गर्छ अब यो चाहिँ धेरै अनुभव छैन, यहाँ चाहिँ नयाँ नयाँ मान्छेहरू छन्, यिनीहरूले चाहिँ अब राजकाजका विषय कसरी गर्लान् भन्ने पनि अब एउटा कोणबाट कुराहरू आउँछ। म त्यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिले जसरी हेरिएको छ रासोपामा चाहिँ एकदमै नयाँ र युवाहरूको जो बाहुल्य चाहिँ भएको कुरा सत्य हो, तर बिल्कुलै अनुभवहीन भन्ने कुरा चाहिँ पुरै सत्य होइन। किन मैले अघि भने छोटै समयको लागि भए पनि अब दुईचोटि चाहिँ उसमा सरकारमै गएको अनुभव पनि छ रासोपासँग छोटै समयको लागि। अब 21जना सांसदहरू गएर चाहिँ संसदमा चाहिँ एउटा प्रभावकारी भूमिका खेलेको अनुभव पनि छ। र खास गरी जो हाम्रो प्रधानमन्त्रीको चाहिँ उम्मेदवार हुनुहुन्छ बालेन शाह, उहाँले चाहिँ अब काठमाडौँ महानगर जस्तो महानगरको चाहिँ कार्यकारी भूमिकामा रहेर प्रमुख भएर चाहिँ कार्य सम्पादन गर्नुभएको अनुभव पनि छ। यी सबै अनुभवहरूको सम्मिश्रण एक ठाउँमा आउँदाखेरि हामीले चाहिँ राम्ररी पर्फर्म गर्न सक्छौँ, राम्ररी काम गर्न सक्छौँ भन्ने लाग्छ।
विशेष गरी यो परिणाम, यो मतादेशको सङ्केत त आफ्नो ठाउँमा छ र त्यसबाहेक देशभन्दा बाहिरका ठुलो जनमतको चाहिँ एकदमै अनुराग छ। उहाँहरूले सम्झिनु भएको छ कि रासोपा आएपछि देशमै रोजगारी हुन्छ, त्यसैले नेपालमा फर्किने अवस्था छ भन्नुहुन्छ। देशमा भएका नागरिक पनि अब विदेश नै जानु पर्दैन, यहाँ रोजगारी हुन्छ भनेर भन्नुभएको छ। वर्षौंदेखि परियोजना पुरा नभएकाहरू अब चाहिँ पुरा हुन्छ भनेर प्रतीक्षामा बस्नु भएको छ। अब म जाने बित्तिकै सरकारी कार्यालयमा तुरुन्त काम हुन्छ किनभने रासोपा आयो भन्नुभएको छ। उहाँहरूलाई विधि विधान, प्रक्रिया, झन्झट हैन, यसका उल्झनका विषयमा त थाहा छैन नि त। त्यो किसिमको अनुराग प्रतिबिम्बित भएको हो नि त।
एकदमै तपाईँले यसो भन्दा मलाई हिजो हामीले यो कार्यक्रमको चाँजो मिलाउँदा तपाईँ र मेरो फोनमा कुरा हुँदा म चाहिँ मेरो घर सिन्धुपाल्चोकको बारबिसे नगरपालिकाको मतदान केन्द्रमा थिएँ, 8 नम्बर वार्डको। त्यहाँ मैले दुई थरी मतदाताहरू भेटेँ। एक थरी चाहिँ विदेश जान उहाँहरूको भिसा लागिसकेको रहेछ, तर त्यसलाई चाहिँ पोस्टपोन गरेर उहाँ मत हालेर मात्र जान्छु भनेर बस्नुभएको पनि मैले भेटेँ। एक थरी चाहिँ अलिकति पछि आउन योजना बनाइराख्नु भएको, त्यसलाई चाहिँ टिकट सारेर यो भोट हाल्न भ्याउने गरी आउँछु भनेर अगाडि आउनुभएको पनि मान्छे भेटेँ। त्यो त यहीँ आएको मान्छेको कुरा भयो। यहाँ नआउनु भएको जो डायस्पोराको तपाईँले भन्नुभएको छ, संसारका जति पनि देशमा नेपालीहरू पुगेका छन्, मलाई लाग्छ यो निर्वाचनमा भाग नलिने कोही पनि नेपाली छैनन्। भाग लिने भन्नाले यसरी अब तपाईँले त सायद मतदान गर्नु भएन, मैले यहाँ मसी लगाएर गर्न पाउनु भएन, मैले चाहिँ मसी लगाएर मतदान गरेँ।
गर्न पाउनु भएन, गर्न पाउनु भएन।
अब तर जो साथीहरूले मतदान गर्न पाउनु भएको छैन उहाँहरू पनि उहाँ बसेर उहाँ त्यत्तिकै चिन्तित हुनुहुन्छ, त्यत्तिकै आफूलाई त्यहाँ संलग्न गरेर राख्नु भएको छ यो निर्वाचन प्रक्रियामा। किन भन्दाखेरि कुन उम्मेदवारलाई मतदान गर्ने भन्ने कुरामा उहाँको आफ्नो परिवार, साथी, सङ्गति, इष्टमित्रमा उहाँ सघन संवादमा हुनुभएको कुराहरू चाहिँ त्यो अलिकति क्याम्पेनमा हेर्दाखेरि पनि थाहा भयो। मान्छेहरूले भने कि अब ए यो यस्तो भनेर कुरा राख्दै गर्दाखेरि ए हामीलाई त छोराले भनिसकेको छ, छोरीले भनिसकेको छ भनेपछि त्यहाँ धेरै अरू छलफल गर्नुपर्ने विषय नै भएन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको त्यो डायस्पोरालाई पनि अब हामीले सँगै एउटा जोडेर लानुपर्ने छ। र फेरि यो बाध्यताले गर्दा अरू विभिन्न कारणले हामी कहाँ रोजगारी नभएको कारणले गर्दाखेरि जो नेपालबाट बाहिर बस्न अहिले बाध्य हुनुभएको नेपालीहरू हुनुहुन्छ, उहाँ त खालि भौगोलिक रूपमा मात्रै देशबाट बाहिर बस्या त हो नि, बाँकी त अब हामी सबै नेपाली नै हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ उहाँहरूको पनि चासोलाई, उहाँहरूको पनि सुझाव, उहाँहरूले चाहिँ भोलि नेपाल फर्केर लिएर आउने ज्ञान सिपका कुराहरूलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ भन्ने कुरामा हामीले काम गर्नुपर्छ।
यो सबैका भावना समेटेर अगाडि बढ्नका लागि यो अन्तिम अवसर हो। यो तपाईहरुले पनि भनेको, हामीले पनि भनेको, पटक पटक भनेको। अब फेरि पनि विकासका लागि, सुशासनका लागि र आर्थिक आत्मनिर्भरताका लागि देखि लिएर जति पनि हाम्रा अवरुद्ध भएका अथवा जानी जानी अवरुद्ध बनाइएका मुद्दाहरू छन् ती सबैलाई गर्नुपर्नेछ।
एकदमै। अब यसमा चाहिँ अब हामीले गर्नुपर्ने कामको लिस्ट बनायौँ भनेदेखि यो टेबलमा ठुलो चाङ हुनसक्छ, त्यसलाई अब हामीले चुनौतीको पहाडै छ।
हुन्छ, चुनौतीको पहाड।
र मलाई के लाग्छ भन्दाखेरि त्यसमा चाहिँ हामी त्यो पहाड छिचोल्न सक्छौँ, तर कस्तो भन्दाखेरि त्यसमा नआत्तिकन हामीले धैर्यतापूर्वक अगाडि बढेर अब प्राथमिकता क्रममा कुन कुरालाई अगाडि गर्ने हो, कुन कुरालाई अलिकति पछाडि गर्ने हो भन्ने कुरा तय गरेर चाहिँ हामी जानुपर्छ। र त्यसरी जाने कुरामा चाहिँ मेरो विचारमा यो अहिलेको जो रासपाको नेतृत्व अब यो टिम छ र भोलि यसले चाहिँ नेतृत्व गरिराख्दाखेरि एउटा सक्षम टिमले चाहिँ त्यसलाई अगाडि लान्छ।
म हामीलाई हेरिरहने दर्शकहरूलाई जसले युट्युब मार्फत आफ्नो कमेन्ट पनि जाहेर गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केन्द्रीय सदस्य रमेश पौडेलजीलाई तपाईँहरूको अपेक्षा के छन् यो प्रश्न मार्फत राख्न पनि सक्नुहुन्छ। म प्रश्न पनि समेट्ने छु, जसले गर्दाखेरि ताकि तपाईँहरूका अभिमतहरूलाई पनि लिन सकियोस्। यात्रीजी, यो माहौल अनुरूपको गर्न हतार भएन र भन्नुभएको छ, कतिपयले चाहिँ अहिले नै गर्नलाई हतारो भयो कि यो योजनाका विषयमा भन्नुभएको छ। त्यसैले अहिले यो रवि र बालेनको समीकरण छ नि, यो समीकरण यो परिणामका लागि कति महत्त्वपूर्ण रह्यो?
यो यसको एकदमै धेरै महत्त्व छ यसको चाहिँ। र मलाई के लाग्छ भन्दाखेरि यसको सब पहिलो श्रेय चाहिँ यो पार्टीका श्रद्धेय सभापति रवि लामिछानेजीलाई जान्छ, जसले चाहिँ उहाँले यो समयको पदचापलाई बुझेर खास गरी जो बालेन शाहसँग चाहिँ जो वार्ता गरेर यसरी एक ठाउँमा आउने जुन वातावरण पनि बनाउनु भयो र यसलाई चाहिँ यो फेरि यस्तो समयमा यो घटना घटित भयो कि त्यसले चाहिँ सबै मान्छेहरूलाई चाहिँ जोड्नको लागि र चाहिँ अबको विकल्प भनेको एउटा निर्विकल्प, विकल्प होइन, यो निर्विकल्प हो भन्ने हिसाबले स्थापित गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। र मैले अघि भने जो क्याम्पेन चाहिँ खास गरी जो नेपालभरि नै यस जुन रवि लामिछाने र बालेन शाहको नेतृत्वमा चाहिँ यो क्याम्पेन उठ्यो, यसले नै आम मतदातालाई चाहिँ जागरुक बनायो, झकझक्यायो, सचेत बनायो र यो चाहिँ अभियानमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ आह्वानमा उहाँहरूलाई चाहिँ गोलबद्ध गर्यो भन्ने लाग्छ।
केही प्रश्नहरू आउन थालिसकेका छन्। यहाँ भन्नुभएको छ अरू केही गर्नु पर्दैन, सरकारी कर्मचारीलाई घुस खानबाट रोक्ने र सरकारी तलब भत्ता खाएर काम नगर्नेलाई जरिमाना तिराउन मात्रै सके पनि देश आफै बन्छ। त्यस्तै अर्का मित्रले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गरेका छन्, त्यही विश्वासलाई टिकाउन 64को माओवादीको जितबाट माओवादीको ओह्रालो गति याद गरेर अगाडि बढ्नुहोस् भन्नुभएको छ। मेरो चाहिँ विचारमा हामीले प्रश्न सोध्नु चाहिँ होइन, अब चाहिँ हामीलाई निकास चाहिन्छ नै भनेर एकपक्षीय बहुमत ल्याउनका लागि हामी सबै मिलेर कोसिस गरेको हो र अब चाहिँ हामीलाई परिणाम चाहिन्छ भन्नुभएको छ। त्यसैगरी सबैले देश र जनतालाई केन्द्रमा राख्ने हो भने सधैँ सौहार्दका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले टुटफुट नगर्नुहोला र त्यसले चाहिँ अगाडि बढाउन मद्दत गर्छ भन्नुभएको छ। केही प्रश्न, केही जिज्ञासा, केही सुझाव?
एकदमै केही शुभेच्छाहरू पनि रहेछ र यो सबै आम नागरिकको शुभेच्छाहरूलाई, प्रश्नहरूलाई हामी जहिले पनि त्यसलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्छौँ। र अघि त्यो जुन खास गरी प्रशासन यन्त्रमा भएका घुस ढिलासुस्तीका कुराहरू गर्नुभएको छ, हामीले चाहिँ अहिले हाम्रो वाचापत्रमा भनेका छौँ, अब लाइन होइन अनलाइन भनेका छौँ। जति पनि हामीले दिन सक्ने नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने सेवा सुविधा सरकारी निकायबाट दिनुपर्ने छ, तिनीहरूलाई चाहिँ अब क्रमशः अनलाइनमा लग्ने र चाहिँ यो चाहिँ सेवाग्राहीले कुनै बिना ढिलासुस्ती, कुनै बिना झन्झट चाहिँ आफूले लिनुपर्ने सेवा लिन सक्ने वातावरण बनाउने र त्यहाँ चाहिँ यो घुस को कुराहरूमा चाहिँ जिरो टलरेन्स राखेर त्यसलाई शून्य सहनशीलता राखेर हामी चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो नीति पनि छ। त्यही अनुसार हामी काम गर्छौँ। र टुटफुटको पनि कुरा गर्नुभएको छ। नेपाली नागरिकले यत्रो जुन अहिले हामीले कुरा गऱ्यौँ 2015 सालसँग तुलना गर्न मिल्ने तरिकाको जुन मत जाहेर गरिराख्नु भएको स्थितिमा अब फेरि हामी टुटफुटमा लाग्यौँ भने त्यो उहाँहरूप्रति धोका हुनेछ। हामी त्यस्तो गर्ने छैनौँ। हामी चाहिँ यो म्यान्डेटलाई चाहिँ अक्षरशः पालना गरेर अब चाहिँ अगाडि बढ्छौँ।
आर्थिक नीति सोध्नु भएको छ, अब सोधी दर्शकको प्रश्न आह्वान गरे पछाडि त यसको संक्षेपमा भनिदिनु न।
अब आर्थिक नीतिमा चाहिँ हामीले अब यो स्टार्टअपदेखि लिएर गएर नेपालमै अब जो उद्योग कल कारखानाहरू कसरी चाहिँ यसलाई चाहिँ खास गरी निजी क्षेत्रलाई हामीले चाहिँ त्यो वातावरण बनाउन सकिन्छ र जुन डुइङ बिजनेस इन्डेक्समा हामी चाहिँ पछाडि परिराखेको हुन्छौँ, त्यसले गर्दाखेरि वैदेशिक लगानीहरूलाई पनि हामीले चाहिँ त्यति आकर्षित गर्न नसकिराखेको स्थिति छ। त्यसलाई बदल्नको लागि चाहिँ त्यहाँ भएका झन्झटहरू के के छन्, कानुनी उल्झनहरू के के छन्, ती सबै कुराहरूमा चाहिँ एउटा एकद्वार नीति हामीले लिएर आउँछौँ र त्यसको आधारमा चाहिँ हामीले वैदेशिक लगानीलाई पनि स्वागत गर्ने र त्यसलाई आउने वातावरण बनाउने काम गर्छौँ भनेदेखि स्वदेशी पुँजी निर्माणमा र त्यसले चाहिँ सिर्जना गर्ने रोजगारी यी सबै पक्षहरूमा चाहिँ हामीले वाचापत्रमा यसको विस्तृत हामीले खाका पनि राखेका छौँ। त्यसको आधारमा चाहिँ हाम्रो पार्टीभित्र चाहिँ यो आर्थिक क्षेत्र हेर्ने जो साथीहरू विज्ञ हुनुहुन्छ उहाँहरूले काम पनि गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई विश्वास छ भोलिका दिनमा हामीले चाहिँ सुस्पष्ट खाकासहित हामीले चाहिँ एउटा तत्कालीन, मध्यकालीन र दीर्घकालीन हामीले चाहिँ ढाँचा बनाएर कुन कुन कुरा अहिले तुरुन्तै हामीले चाहिँ 2-3 महिना 6 महिनामा गर्न सकिन्छ, कुन कुरा 2 वर्षमा गर्न सकिन्छ र कुन कुरा 5 वर्षभित्र गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यो कुराहरू चाहिँ व्यवहारमा लान्छौँ।
विशेष गरी रवि लामिछानेजी र बालेन शाहजीको व्यक्तित्वको टकरावलाई व्यवस्थापन गर्न पार्टीको नीति के हो भनेर सोध्नु भएको छ।
यसमा
योसँग सम्बन्धित पनि थुप्रै प्रश्न आछन्।
चाहिँ मलाई के लाग्छ भन्दाखेरि बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव गर्ने प्रस्तावक भनेको पार्टी सभापति रवि लामिछाने हो र त्यो उहाँ सभापतिको प्रस्तावलाई पार्टीले त्यसलाई स्वीकार गरेर यसलाई अगाडि बढाएको हो र उहाँले चाहिँ मेरो विचारमा अबको यो भावी सरकारको नेतृत्व बालेन शाहले गर्नुहुन्छ भन्ने कुरामा कहीँ कतै त्यसमा अलमल दुविधा केही पनि छैन र सभापति ज्यूको भूमिका एउटा पार्टीको चाहिँ जो मुख्य नेतृत्व हुनुको नाताले पार्टीलाई चाहिँ हाँक्ने, पार्टीलाई मार्ग र भोलि पार्टीको सरकार बन्दाखेरि त्यसलाई चाहिँ मार्ग निर्देश गर्ने, त्यसलाई त्यसका कामहरूमा सहजीकरण गर्ने कुराहरूमा उहाँको भूमिका रहन्छ र त्यसले गर्दाखेरि जब यो भूमिका नै एउटा रोल डिफाइन भइसकेपछि एकजनाले पार्टीलाई हाँक्नुहुन्छ, अर्को व्यक्तित्वले सरकारलाई हाँक्नुहुन्छ, त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ व्यक्तित्वको टकराव आउँछ जस्तो मलाई लाग्दैन। यो चाहिँ त्यसरी हामी अगाडि बढ्छौँ।
प्रशासनलाई कसरी रूपान्तरण गर्नुहुन्छ भन्ने प्रश्न छ।
प्रशासनमा चाहिँ अब हाम्रो अलिकति यो परम्परागत एउटा के छ भन्दाखेरि यो टिप्पणी र आदेश जो चाहिँ फाइल चाहिँ हरेक टेबलमा सार्नुपर्ने, ढिला सुस्ती, त्यो कुराहरू चाहिँ हामीले त्यसमा लामो समयदेखि त्यसमा हामीले धेरै मान्छेहरूको नागरिकहरूको गुनासो त्यसमा हामीले सुनिराखेका छौँ। अब त्यो कुरालाई चाहिँ चुस्त दुरुस्त बनाउनलाई चाहिँ के गर्न सकिन्छ र अहिलेको चाहिँ समय सान्दर्भिक र अहिलेको चाहिँ जो विज्ञान प्रविधि जो IT को जुन अहिले जमाना छ त्योसँग चाहिँ सान्दर्भिक हुने तरिकाले चाहिँ यसलाई चुस्त कसरी बनाउन सकिन्छ, सेवाग्राहीले चाहिँ कुन काम अथवा आफूले लिन चाहेको कुन सेवा कति समयमा अथवा कति घन्टा हो अथवा कति दिनभित्र उहाँले पाउने हो, त्यसको पहिले हामी प्रष्ट खाका बनाएर त्यसको आधारमा चाहिँ यदि त्यो समयमा सम्बन्धित सेवाग्राहीले पाएन भने किन पाएन अथवा सेवा दिने मान्छेले किन दिएन, त्यसको आधारमा चाहिँ त्यो प्रक्रियाको मूल्याङ्कन गर्ने गरी हामी जान्छौँ र प्रशासनलाई चाहिँ एउटा परम्परागत ढाँचाबाट निकालेर अलिकति यो अहिलेको समय सान्दर्भिक हुने गरी त्यसलाई चुस्त दुरुस्त बनाउँछौँ।
हामी विदेशमा रहेकाहरूलाई स्वदेशमा फर्किएर स्वरोजगारमा बनाउने कार्यक्रमहरू के के छन् तपाईँहरूसँग?
अब यसमा चाहिँ हामीले अब अहिले भइरहेको जो कृषि, पर्यटन, अब विभिन्न चाहिँ यो हाइड्रो पावर लगायतका अरू अरू इन्डस्ट्रीहरू र उद्योग कल कारखानाहरूमा हामीले कसरी रोजगारी सिर्जना गर्ने गरी काम गर्न सक्छौँ त्यसमा हामी लाग्छौँ। र त्यसको आधारमा चाहिँ हामीले चाहिँ अब जो बाहिर बसिराख्नु भएको छ नागरिकहरू, उहाँहरूलाई चाहिँ नेपालमा फर्केर यहीँ नेपालमै बाहिर कमाएको भन्दा सक्दा अझ बढी नै यहाँ कमाउन सक्ने, नहुँदाखेरि पनि बाहिर अहिले जसरी कमाइराख्नु भएको छ त्यति आम्दानी यहाँ गर्न सक्ने वातावरण बनाउने गरी हामी काम गर्छौँ।
विशेष गरी यो विदेशबाटै बढी हेरिरहनु भएको छ, सायद त्यसैका कारणले पनि होला। राष्ट्रिय स्वतन्त्र पार्टीको दोहोरो नागरिकता सम्बन्धी मुख्य धारणा के छ भन्नुभएको छ नेपाली नागरिकताको निरन्तरताको विषयमा?
यसमा चाहिँ मैले अहिले कति मात्र भन्न सक्छु भन्दाखेरि नेपालको संविधानले यो विषयमा एउटा बोलेकै छ, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यो गैर नेपाली यो के भन्छ एनआरएन सिटिजनसिप हामीले अहिले लागू नै गरिसकेका छ नि त होइन। यो चाहिँ त्यसले गर्दाखेरि त्यो नागरिकताको व्यवस्था संविधानमा भएअनुसार यहाँ चाहिँ एनआरएनहरूले पनि त्यो लिइराख्नु भएको छ। र त्यसमा चाहिँ अब अहिलेको व्यवस्था भनेको उहाँले चाहिँ राजनीतिक अधिकार उहाँहरूले प्रयोग गर्नुहुन्न, त्योभन्दा बाहेक चाहिँ उहाँहरूले आफ्नो सम्पत्तिको अधिकार, अरू अरू सबै अधिकारहरू जो यहाँ बसेको नागरिक नेपाली नागरिकले प्राप्त गर्दछ, वंशजको आधारमा भएको नागरिकले प्राप्त गर्दछ, त्यो प्राप्त गरिराख्नु भएको छ। अब त्यसमा चाहिँ उहाँहरूको त्यसमा केही नपुग हो, त्यसमा छलफल हो भनेदेखि यो चाहिँ फेरि यो कुनै एउटा पार्टीले निर्णय गर्ने भन्दा पनि सबै दलहरू बसेर यसमा चाहिँ छलफल गर्ने विषय हो। र अहिले चाहिँ हामी संविधानको जुन फ्रेम छ त्यो फ्रेमकै भित्र रहेर मात्रै अगाडि जान्छौँ, त्योभन्दा बाहिर जान चाहिँ फेरि अर्को खालको सहमतिको आवश्यकता पर्छ।
भूराजनीतिका विषयमा पनि कुरा छन्, एसपीपी बारेको पनि तपाईँहरूको धारणा बुझ्न खोज्नु भएको छ। भारत चीनका बीचमा यो अमेरिकाको आक्रामक नीति अनि भारत ऊर्ध्वगतिमा आर्थिक विकास भइरहेको, जनसङ्ख्यामा पहिलो ठुलो राष्ट्र, आणविक शक्ति सम्पन्न राष्ट्र, आर्थिक रूपमा चौथो ठुलो शक्ति, चीन दोस्रो ठुलो शक्ति, त्यसका बीचमा हामीले त्यो शक्ति सन्तुलनलाई कसरी मिलाउने?
यो भूराजनीतिको विषय चाहिँ मलाई के लाग्छ भने नेपालको परराष्ट्र नीतिका केही केही परिभाषित विषयहरू छ जो चाहिँ अब पञ्चशीलको सिद्धान्त जो हामीले मानिराखेका छौँ, असंलग्नताको नीति हामीले मानिराखेका छौँ र नेपालको संविधान 2072 ले पनि हाम्रो चाहिँ एउटा जुन वैदेशिक नीतिका बारेमा जुन जस्तो खालको फ्रेमवर्क त्यहाँनिर बोलेको छ त्योभित्र हामी छौँ। अन्तर्राष्ट्रिय सन्धिहरूसँग हामी अनुबन्ध भएका विषयहरूमा हामी त्यहाँनिर छौँ। त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि त्यो विषयहरूमा चाहिँ नेपालमा एक किसिमको सबै मुख्य दलहरूको एक किसिमको सहमति नै छ। त्यसमा ठुलो मैले दलगत हिसाबले हरेक पार्टीको मैले घोषणापत्र अथवा वाचापत्र जे भने पनि त्यो अध्ययन गर्दाखेरि त्यसमा तात्विक धेरै अन्तर पाउँदिनँ। खालि हामीले चाहिँ के चाहिँ गर्नुपर्ने छ भन्दाखेरि तपाईँले पछिल्लो विषय जुन उठाउनुभयो, हाम्रा छिमेकीहरू जो द्रुततर गतिमा चाहिँ जो आर्थिक वृद्धि गरिरहेका छन् र चाहिँ त्यहाँबाट हामीले लिनुपर्ने लाभहरू हामीले लिन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कस्तो भइराख्यो भने अहिलेसम्म चाहिँ हाम्रो वैदेशिक नीति भने चाहिँ अलिकति यो यसलाई आर्थिक पक्षसँग जोड्ने भन्दा पनि खालि राजनीतिसँग मात्रै जोड्ने कामहरू भए। सरकार बन्यो भने पनि विदेशीले बनायो भन्ने, ढल्यो भने पनि विदेशीले ढाल्यो भन्ने, खालि राजनीतिसँग मात्रै त्यो जोडियो। तर जब हाम्रो दुईटा छिमेकीहरूले त्यसरी आर्थिक रूपमा प्रगति गरिरहेका छन् भने हामी आर्थिक रूपमा चाहिँ त्यसरी जोडिनुपर्छ र त्यसले चाहिँ हामीलाई चाहिँ पहिला भनिन्थ्यो नि यो चाहिँ समदूरीको सम्बन्ध भनेर भनिन्थ्यो, त्यसलाई चाहिँ समनिकटताको सम्बन्ध, दूरी भन्दाखेरि त्यसले पर लाने काम गर्यो भनेर चाहिँ हामी त्यतातिर जानुपर्छ भन्ने लाग्छ।
अब अर्को एउटा आशंका चाहिँ अरू दल जस्तै यहाँ दुईटा व्यक्ति र व्यक्तित्वको टकराव पनि छ। रविजी एकातिर, बालेनजी अर्कातिर। रविजीको यदि अदालतले मुद्दालाई किनारा लायो भने त्यस पछाडि आलो पालो सरकार गर्नुहुन्छ कि नै, आधी समय रवि अनि आधी समय बालेन चाहिँ गर्नु भएन है भन्नुभएको छ।
अनि यो पनि राम्रो उहाँको सान्दर्भिक र उहाँको शुभेच्छासहितको जिज्ञासा जस्तो मलाई लाग्यो।
सान्दर्भिक प्रश्न,
र अहिले जसरी हामीले चाहिँ सिङ्गो पार्टीले एक मतले चाहिँ जो बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर अगाडि बढाएको छ, त्यहाँ कतै आलो पालो गर्ने भागबन्डा गर्ने भन्ने कुरा छैन। त्यसले गर्दाखेरि अब यदि जनमतले हामीलाई त्यो ठाउँमा पुर्याएपछि हामी चाहिँ ढुक्कले चाहिँ 5 वर्ष एउटा स्थायी सरकार बालेन शाहको नेतृत्वमा स्थायी सरकार दिने गरेर त्यसरी काम गर्ने गरेर अगाडि बढ्छौँ।
राजस्व चुहावट कसरी नियन्त्रण गर्नुहुन्छ, पुँजीगत खर्च कसरी वृद्धि गर्नुहुन्छ?
यो विषय पनि अघि मैले अलिकति राखेको थिएँ। जस्तै अहिले धेरै कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ यो राजस्व चुहावटको विषय चाहिँ औपचारिक अर्थतन्त्रभन्दा पनि अनौपचारिक तरिकाले हुने कारोबारहरूले गर्दाखेरि त्यस्तो चुहावटहरू धेरै भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामी सबै यी विषयहरू चाहिँ ब्याङ्किङ च्यानलबाट मात्रै सबै कुराहरू गर्ने, अनिवार्य गर्ने त्यो हिसाबले जान्छौँ। र जुन जुन क्षेत्रमा चाहिँ हामीले चाहिँ अब करको खास गरी विषयमा चाहिँ अलिकति दायरालाई फराकिलो पार्नुपर्ने सक्ने क्षेत्रहरूमा हामी काम गर्छौँ। त्यसमा मैले अघि पनि राखेँ, हाम्रो एउटा चाहिँ यो अर्थशास्त्रीहरू नै सम्मिलित भएको त्यसको नेतृत्व गरिराख्नु भएकै साथीहरू पनि पार्टी नेतृत्वमा हुनुहुन्छ र उहाँहरूले यसमा चाहिँ अलिक मसिनो ढङ्गले नै काम गरिराख्नु भएको छ। भोलिका दिनमा हामीले चाहिँ जिम्मेवारी लिएर अगाडि बढेको खण्डमा चाहिँ हाम्रा कामहरूबाट यो कुरा चाहिँ यसको जवाफ बाहिर आउँछ जस्तो मलाई लाग्छ।
त्यसै गरी तपाईँहरूलाई यो लोकप्रियता आफैमा दिगो हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीको सैद्धान्तिक दृष्टिकोण र संगठन विस्तार त्यति आक्रामक देखिँदैन। अबको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यनीति र रणनीति के के हो?
अहिलेलाई चाहिँ हामीले यो अघि नै हामीले यो कुराकानीको सुरुमा पनि हामीले भन्यौँ, सुशासनको मुद्दामा मुख्य रूपमा त्यहाँनिर खडा भएको पार्टी हो। त्यसले गर्दाखेरि चाहिँ यो डेलिभरीको विषयलाई आम नागरिकले सहज महसुस कसरी गर्न सक्छन् भन्ने विषयलाई हामी त्यहाँ ध्यान दिएर हामी काम गर्छौँ। र चाहिँ अब हामीले चाहिँ अर्को के पनि भनिरहेका छौँ भनेदेखि भ्रष्टाचारको कुरा सबै पार्टीहरूले गरिरहेका छन्, तर यसको चाहिँ निदानको लागि यसलाई न्यूनीकरण गर्नलाई के गर्ने त भन्दाखेरि हामीले चाहिँ दुईटा कुरा मुख्य रूपमा उठाइरहेका छौँ। एउटा चाहिँ यो खास गरी 2046 सालभन्दा यताका चाहिँ सार्वजनिक पद धारण गरेका मान्छेहरूको चाहिँ सम्पत्ति एउटा नियम बनाएर त्यसलाई चाहिँ पारदर्शी ढङ्गले छानबिन गर्ने, त्यसरी एउटा जाने। र अर्को चाहिँ जो सेवा प्रवाहमा भएका ढिलासुस्ती, त्यहाँ भएका घुसपैठ, त्यहाँ भएका चुहावट, त्यस्ता कुराहरू रोक्नको लागि चाहिँ हामीले चाहिँ त्यसरी दुईटा तरिकाले काम गर्ने हामीले सोचेका छौँ।
त्यसै गरी कर्मचारी र विद्यार्थीहरूलाई राजनीतिबाट अलग बसाउने विषयमा तपाईँहरूकोमा कस्तो धारणा छ भन्नुभएको छ?
त्यसमा त हामीले एकदम यो त पार्टी स्थापनादेखि नै त्यसमा हामी बडा प्रष्ट ढङ्गले हामीले भनेका छौँ, हामी भातृ सङ्गठनहरू बनाउनौँ र त्यो बनाउने कुरालाई प्रमोट पनि गर्दैनौँ। त्यसले चाहिँ हामीलाई राजनीतिक रूपमा फाइदा हुन्छ कि घाटा हुन्छ भनेर हिसाब गर्दैनौँ। किन भन्दाखेरि त्यो चाहिँ यसले चाहिँ नेपालमा खास गरी अघि नै हामीले भनेका छौँ, जुन संस्थाहरू कमजोर हुनुमा एउटा भूमिका चाहिँ के छ भन्दाखेरि अति राजनीतिकरणले पनि एउटा भूमिका खेलिरहेको छ। त्यसले गर्दाखेरि हामी त्यसलाई चाहिँ अलिकति निरुत्साहित गर्ने तर्फ नै हामी काम गर्छौँ।
तपाईँले अघि दिएको उत्तरमा प्रतिप्रश्न र पूरक प्रश्नका रूपमा गैर आवासीय नागरिकताका विषयमा यस नयाँ सरकारमा गैर आवासीय नेपाली भनेर कसलाईमा गनिनेछ भन्नुभएको छ?
मलाई लाग्छ यो गैर आवासीय नेपालीको त अब हाम्रो ऐन नै आइसकेको छ, त्यसको एउटा परिभाषा पनि त्यहाँ भइसकेको छ र त्यसले गर्दाखेरि त्यो जुन नेपाल सरकारले जसलाई चाहिँ गैर आवासीय नेपाली भनेर चाहिँ अब कति यति समयभन्दा बढी बाहिर नेपाल सरहदभन्दा बाहिर बसेको भनेर त्यसरी व्याख्या गरिएको छ, त्यसको आधारमा अहिलेलाई हामीले त्यसलाई नै मानेर जाने हो। त्यसको राजसपाको त्यसमा छुट्टै व्याख्या हुने कुरा भएन र त्यसलाई चाहिँ गैर आवासीय नेपालीहरू पनि कुनै न कुनै रूपमा नेपाली नै हुन् भन्ने कुरामा दुई मत छैन। तर त्यो जुन अघि नागरिकताको सवालमा चाहिँ मैले फेरि पनि त्यसलाई दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको संविधानले अहिले जे व्यवस्था गरे हो अब त्यसमा चाहिँ अहिले रासोपा अहिले त्यहीँभित्र त्यो फ्रेमभित्रै छ। किनभने यो हामीले चाहिँ संवैधानिक समाजवाद पनि भनेका छौँ, यो संविधानलाई चाहिँ हामीले मानेर अगाडि बढेका छौँ भनेदेखि अहिले संविधान जुन सबैले स्वीकार गरेको डकुमेन्टको रूपमा अहिले छ त्यहीभित्र रहेर चाहिँ हामी काम गर्छौँ।
त्यसै गरी तपाईँलाई प्रदेश संरचना खारेजीका विषयमा कतिपय नेताले बोल्नु भएको थियो, फेरि बालेन शाहजीले जनकपुरमा पुगेर जनकपुर र सङ्घीयताप्रतिको प्रतिबद्धतालाई दोहोऱ्याउनु भयो। यो विरोधाभास किन कि यो खालि जित्ने किसिमको लोकप्रिय मुद्दा मात्रै बोक्ने हो?
यसमा चाहिँ यस्तो छ, अब प्रदेश संरचना खारेजी भनेर भनेका छैनौँ हामीले। यसलाई चाहिँ अब अहिले जस्तो खालको संरचना छ त्यसमा चाहिँ केही सुधार गर्नुपर्छ भन्ने हाम्रो कुरा छ। जस्तै जत्रो खालको मन्त्रीमण्डल प्रदेशमा बनाइन्छ, अहिले कस्तो छ भनेदेखि सङ्घमा तपाईँको राष्ट्रिय योजना आयोग छ, प्रदेशमा पनि नीति तथा योजना आयोग भनेर बनाएको छ, सङ्घमा लोकसेवा छ, प्रदेशमा पनि लोकसेवा आयोग भने सबै कुराहरू चाहिँ त्यो कपी गर्नलाई, त्यो खालि त्यो ब्युरोक्रेसीको आकार मात्रै बढाउनलाई भन्दा पनि यस प्रदेशलाई चाहिँ अहिलेको संरचनामा बदलाव लिएर आएर एउटा छरितो संरचना मात्रै राख्ने र त्यसले चाहिँ खास गरी स्थानीय सरकार र चाहिँ एउटा सङ्घीय सरकारको चाहिँ बिचमा एउटा पुलको काम गरोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्नु खोजेका हौँ। र यसमा चाहिँ विरोधाभास किन छैन भन्दाखेरि बालेन शाह जो चाहिँ स्थानीय सरकार एउटा स्थानीय सरकारको प्रमुख भएर आउनुभयो, उहाँले चाहिँ स्थानीय सरकारका चाहिँ अधिकारहरूका बारेमा, सीमाहरूको बारेमा, जिम्मेवारीहरूका बारेमा उहाँले जो नजिकबाट त्यसलाई अनुभूत गरेर व्यवहारमा पनि उहाँले चाहिँ काम गरेर आउनु भएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने उहाँको त्यो संहिताप्रतिको प्रतिबद्धतामा कुनै शङ्का गर्नु आवश्यक छैन, गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र जो चाहिँ अब अर्को कोणबाट चाहिँ प्रदेशको बारेमा कुरा उठाइराख्दा यसलाई खारेजी होइन, यसलाई चाहिँ समयानुकूल सुधार गरेर जाने भन्ने नै कुरा हो।
प्रदेश सरकारका विषयमा त तपाईँले बताइसक्नु भएको छ। जनताहरू कतिसम्म तपाईँहरूसँग आश छ भने के साँच्चै नेपाली नागरिकले स्वास्थ्य शिक्षा निशुल्क पाउँछन्? हामीले त त्यही हुन्छ कि भनेर भोट दियौँ।
भन्नुभएको छ।
अब यसमा चाहिँ अब यसमा निःशुल्क भन्नुभन्दा पनि हामीले त्यसलाई कसरी एउटा सर्वसुलभ सबैले चाहिँ त्यसलाई लिन सक्ने, त्यो सेवा लिन सक्ने बनाउने भन्ने हाम्रो मुख्य प्रश्न हो जस्तो मलाई लाग्छ। र अहिले जुन संविधानले नै व्यवस्था गरेको निःशुल्क जुन यो माध्यमिक शिक्षा निःशुल्क छ त्यसलाई त लागू गरेर जाने कुरा भइहाल्यो। स्वास्थ्यमा चाहिँ सबैलाई समेट्ने खालको चाहिँ जुन बिमा पोलिसी लिएर आएर हामीले चाहिँ त्यसलाई त्यसमा समावेश गरेर चाहिँ जानुपर्छ। र यो मुद्दा भनेको निश्चय पनि यो अहिलेको ज्वलन्त मुद्दा हो र यसलाई चाहिँ हामीले अहिले भइरहेका जो अहिले स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि जो बिमा पोलिसी छ यसमा अलिकति त्यसले राम्रोसँग काम नगरिरहेको परिवेशमा चाहिँ यसलाई हामीले अध्ययन गरेर कसरी यसलाई सबै नागरिकहरूलाई चाहिँ बिमाको संयन्त्रभित्र हामीले लिएर आउने भनेर हामी काम गर्छौँ।
विशेष गरी अब यत्रा भीमका अपेक्षा भइरहँदाखेरि एकजनाले जलवायु परिवर्तनसँग सम्बन्धित सोध्नु भएको छ। नेपाल जस्तो जलवायु परिवर्तनको जोखिममा रहेको देशमा पनि तपाईँहरूको घोषणापत्रमा क्लाइमेट चेन्ज कसरी समेटिएको छ? के तपाईँहरूको प्राथमिकता वातावरण र भावी पुस्ताको भविष्य पर्दैन?
एकदमै पर्छ। यसमा चाहिँ अब नेपाल चाहिँ अहिले हाम्रो खास गरी जुन तीव्र हिसाबले जो हिउँहरू पग्लिराखेको छ हिमालबाट र विभिन्न अतिवृष्टि, अनावृष्टि र बाढी पहिरोहरू विभिन्न चपेटामा डुबानमा हामी परिरहेका छौँ। यो जलवायुसँग सम्बन्धित ज्वलन्त विषय नै हो। यसमा चाहिँ हामीले चाहिँ बाचापत्रमा पनि हामीले गर्ने चरणबद्ध रूपमा गर्ने कामहरू त्यहाँ उल्लेख गरेका छौँ। म त्यसमा अहिले विस्तृत रूपमा यहाँ गइनँ, तर त्यसमा चाहिँ यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै गम्भीर छ, यसरी हामी काम गर्छौँ।
जलवायु परिवर्तन सँगसँगै अर्बन सिटीमा आउने सन्दर्भका विषयमा त्यो अर्बन सिटीमा आउने सागसब्जी एवं फलफुलहरूको आयातलाई रिकन्सिडर गरेर स्वदेशी उत्पादनलाई बढुवा दिन हजुरहरूले के भूमिका रहनेछ र कहिलेबाट लागू गर्ने भन्नुभएको छ?
यो चाहिँ मेरो विचारमा उहाँले त्यो बाहिरबाट हामीले विदेशबाट किनेर ल्याउने तरकारी लगायतका कुराहरूलाई उहाँले उल्लेख गर्नुभयो जस्तो लाग्यो।
हो।
त्यसमा चाहिँ बिस्तारै त्यो हाम्रो आयात घटाएर चाहिँ यहाँ स्थानीय स्तरमै हामीले चाहिँ अब बेमौसमी तरकारी, टनेल खेतीहरूलाई प्रमोट गरेर चाहिँ हामीले चाहिँ आफूलाई पुग्ने धान्ने खालको तरकारीहरू चाहिँ उत्पादन गर्नुपर्छ। र त्यसको लागि खास गरी अर्बन सेन्टरहरूको कुरा गर्दा जस्तै काठमाडौँ नै भनियो भने यसका वरिपरिका क्षेत्रहरूमा जो अहिले भइरहेको पनि छ, उत्पादन भएर आउँछ पनि, तर त्यसलाई अझै हामीले चाहिँ त्यसलाई गुणात्मक रूपमा त्यो चाहिँ उत्पादन वृद्धि गर्न सक्ने क्षेत्रहरू छ, त्यसलाई पहिचान गरेर हामी काम गर्छौँ।
नेपालको विकासको आधार र प्राथमिकता के के होलान्?
यो चाहिँ अब हामीले नेपालको विकास भनिराख्दाखेरि के कस्तो विकासको कुरा गरेको हो त्यसमा स्पष्टता चाहिन्छ जस्तो लाग्छ। जस्तै हामीले चाहिँ भौतिक विकासको कुरा गरियो भनेदेखि खास गरी गाउँतिर गइयो भने जहाँ पनि सबभन्दा पहिला चाहिँ मान्छेले बाटोघाटोको कुरा गरेको मैले सुन्छु। हामी कहाँ सडक भएन, जहाँ ठाउँ जहाँ पुगेको छैन, ट्र्याक पुगेको छैन त्यहाँ सडक भएन भन्नुहुन्छ। अनि जहाँ ट्र्याक पुगिसकेको छ यसको चाहिँ स्तर उन्नति गर्नु पर्यो, अलिक राम्रो बनाउनु पर्यो भन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ यो कनेक्टिभिटीको हिसाबले बाटोलाई मुख्य रूपमा राखेको देखिन्छ। त्यसभन्दा पछाडि चाहिँ अब स्वच्छ खानेपानी का कुराहरू भए, अरू विद्युतीकरण त लगभग हामी कहाँ अब थोरै मात्रै ठाउँहरू छ जहाँ बिजुली नेसनल ग्रिडबाट पुगेको छैन। नेसनल ग्रिड नपुगेको ठाउँमा पनि माइक्रो हाइड्रो, अरू सोलर, अरू विकल्पहरूबाट चाहिँ पुगिरहेको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा ग्रामीण परिवेशको कुराहरू त्यो देखिन्छ भनेदेखि सहरी ठाउँको विकासको कुरामा चाहिँ हामीले चाहिँ अब अव्यवस्थित सहरीकरणलाई कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्ने, यहाँको चाहिँ वातावरणलाई कसरी स्वच्छ बनाउने, धुलो धुवामुक्त कसरी बनाउने, सार्वजनिक यातायातलाई चाहिँ कसरी सहज बनाउने भन्ने कुराहरू चाहिँ आउँछ। र यसमा चाहिँ हामीले चाहिँ विकासको कुरा गरिराख्दाखेरि जहिले पनि एउटा मान्छेलाई चाहिँ सेन्टरमा राखेर हामीले चाहिँ सोच्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी नै काम गर्छ।
बालेन शाहजीले जसरी काठमाडौँ महानगरपालिकामा उहाँको कार्यालयमा कार्यकक्षमै ग्रेटर नेपालको रक्षा राख्नु भएको थियो नि, अब प्रधानमन्त्री भएपछि पनि त्यसै गर्ने हो भनेर धेरैजनाले प्रश्न सोध्नु भएको छ।
अब यो विषय चाहिँ मैले बालेन शाहसँगको मेरो सहकार्य उहाँ चाहिँ त्यो उहाँ मेयर हुँदाखेरि थिएन, त्यसले गर्दा मलाई यो विषयमा धेरै विस्तृत जानकारी नभएको भएर मैले यसमा कमेन्ट गर्न चाहिनँ।
यद्यपि त्यसमा उहाँले परिपक्वता र सुझबुझ देखाउनुहुन्छ, देखाउनुपर्छ भन्न त सकिन्छ नि त।
एकदम त्यो त एकदम अनिवार्य, किनभने उहाँ चाहिँ नेपाल देशको एउटा कार्यकारी प्रमुखको हिसाबले उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेदेखि अघि नै हामीले भू राजनीतिको विषयमा कुरा गरिसकेका छौँ। अनि त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यो सुझबुझ, त्यो परिपक्वता नदेखाउने भन्ने प्रश्नै छैन, त्यो देखाउनुहुन्छ।
रोजगारी कसरी दिनुहुन्छ? तपाईँहरूले बाचापत्रमा घोषणा गरे जस्तो सम्भव छ?
त्यही त रोजगारीको लागि चाहिँ हामीले चाहिँ अब जो रोजगारीको क्षेत्रहरूमा कुन कुनमा हामीले काम गर्न सकिन्छ, कृषि, पर्यटन, उद्योग यस्ता क्षेत्रहरूलाई चाहिँ जो हामीले प्रमोट गरेर अगाडि लिएर गएर त्यसमा चाहिँ अब रोजगारी बिस्तारै यो क्रमशः यसलाई चाहिँ बढाउँदै लैजान्छौँ, हाम्रो त्यो नीति छ।
बाढी र पहिरोले हरेक वर्ष देशमा असर गरिरहेको छ, तर तपाईँहरूको घोषणापत्रमा यसको समाधानका कुनै स्पष्ट नीति किन छैन?
घोषणापत्रको विषयमा अहिले जलवायुको विषयमा मैले अलिकति यसमा राखेँ पनि र यो विषय ज्वलन्त विषय हो र यसमा चाहिँ हामीले जरुर अब हामी कहाँ बाढी पहिरो मात्रै होइन, अरू विभिन्न किसिमका विपत्तिहरू, भुइँचालो लगायतका अरू पनि हामीले बेहोरिराखेका छौँ। त्यस्तो बेलामा हामीले चाहिँ अब कसरी तुरुन्त त्यसमा चाहिँ काम गर्न सक्छौँ, त्यो एउटा चाहिँ ऱ्यापिड एक्सनको हिसाबले कसरी काम गर्न सक्छौँ भन्ने हिसाबले हाम्रा मलाई लाग्छ हाम्रो सरकारी संयन्त्रहरूको केही अनुभव पनि छ, केही सरकार मातहतका केही संस्थाहरू पनि त्यसमा छन् र तिनीहरूसँग चाहिँ हामी तिनीहरूको भूमिकालाई अझै प्रभावकारी बनाएर हामी अगाडि जान्छौँ।
तेलका लागि भारतमाथिको निर्भरता घटाउन के के ठोस कामहरू गर्नुहुन्छ?
अहिलेसम्म अब हामीले तेलको मुख्य हामीले चाहिँ अब आयात गर्दाखेरि हामीले जो भारतकै भर परिराखेका छौँ। अब यसको विकल्पको रूपमा पछिल्लो समय अब हाम्रो चाहिँ जो जलविद्युत उत्पादनमा हामीले जो बढोत्तरी गरिराखेका छौँ र अझै हामी गर्छौँ भन्ने जो हाम्रो लक्ष्य पनि छ, त्यसको आधारमा चाहिँ त्यो विद्युतलाई चाहिँ यही स्वदेशी खपतको हिसाबले अब अहिले उदाहरणको लागि अब यो इभी गाडीहरूको सङ्ख्या जो बढिरहेको छ, भोलि अब खाना पकाउन पनि यो चाहिँ आयात गरिएको ग्यासको विकल्पमा चाहिँ हामीले चाहिँ इन्डक्सन लगायतका अरू चुलोहरू, विद्युतीय चुलोहरू प्रयोग गरेर गर्न सक्छौँ। त्यसमा हामी काम गर्छौँ।
भ्रष्टाचारका फाइल खोल्ने र भदौ 23 र 24 का दोषीहरूलाई सजाय दिने काम कसरी गर्नुहुन्छ?
यो भ्रष्टाचारको विषयमा चाहिँ मलाई के लाग्छ भने हामीले संस्थाहरूलाई बलियो बनाउने हो। हामी आफैले अथवा कुनै कार्यकारीले आफैले मन्त्रीले फाइल खोल्ने अथवा प्रधानमन्त्रीले फाइल खोल्ने भन्ने विषय यो होइन। जस्तै यसको लागि जो संस्था तोकिएको छ, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ बलियो प्रभावकारी बनाउने र उसका काम कारबाहीहरूलाई चाहिँ एउटा पारदर्शी हिसाबले मान्छेमा विश्वास जगाउने, ताकि अख्तियारले चाहिँ सही तरिकाले छानबिन गर्छ र भ्रष्टाचारीहरूलाई कारबाही गर्छ भन्ने खालको त्यो एउटा चाहिँ हामीले मनोविज्ञान पनि विकास गर्नुपर्ने छ। त्यसमा हामीले काम गर्छौँ। र यो कुरा कहाँ जोडिन्छ भन्दाखेरि अघि नै जो भागबण्डामा जो नियुक्ति गरिन्छ त्यसलाई चाहिँ ब्रेक गरियो भनेदेखि र त्यसमा चाहिँ एउटा यो पेसागत दक्षता भएका मान्छेहरूलाई लगेर त्यहाँ राखियो भनेदेखि अनि समाजले चाहिँ एउटा विश्वसनीय छवि भएका मान्छेहरू त्यहाँ राख्यो भने त्यो गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले भ्रष्टाचार नियन्त्रणमा काम गर्न सक्छौँ र त्यसरी हामी अगाडि बढ्छौँ। जेनजी आन्दोलनको विषयमा चाहिँ मलाई के राख्न मन छ भन्दाखेरि यो विषय चाहिँ खासमा जो गौरीबहादुर कार्की आयोग गठन भएको थियो त्यो आयोगले नै काम गरेर यो निर्वाचनभन्दा अगाडि नै यो प्रतिवेदन सार्वजनिक गरोस् भन्ने हाम्रो चाहना थियो, तर त्यो अनुसार कामहरू हुन सकेन। उहाँहरूको अहिले म्याद थप भएको छ र मैले भर्खरै प्रधानमन्त्रीजीको स्टेटमेन्ट पनि सुन्दै थिएँ, उहाँले अब त्यो प्रतिवेदन पनि हामी ग्रहण गर्छौँ भनेर भन्नुभएको छ। र रासोपाले त यो बाचापत्रमा गौरीबहादुर कार्की आयोगले गरेका सिफारिसहरू कार्यान्वयन गर्छ भनेर हामीले लेखेकै छौँ। त्यसले गर्दा त्यसबाट हामी पछाडि हट्दैनौँ, त्यो आयोगको प्रतिवेदनलाई हामी कुर्छौँ र चाहिँ त्यो प्रतिवेदन प्राप्त भइसकेपछि त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग या प्रश्न मैले गर्ने हो भने यति धेरै प्रश्नहरू छन्, विशेष गरी कर्मचारी तन्त्र र प्रशासनको सुधारका विषय त हामीले समेटिसकेका छौँ। यो एकछिन हेरिएन भने बीआरआई र एमसीसी प्रतिका तपाईँहरूका धारणा के छन्?
अब बीआरआई र एमसीसी हामीले एक हिसाबले नेपालले त्यो दुवै फ्रेमवर्कमा नेपाल समावेश भइसकेको स्थिति छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब यो एउटा विकास परियोजनाकै हिसाबले हामीले त्यो दुवै फ्रेमवर्कलाई चाहिँ स्वीकार गरेर अगाडि बढिसकेको स्थिति छ र रासोपाले त्यसलाई सोही रूपमा ग्रहण गर्छ।
कालापानी, लिपुलेक, लिम्पियाधुरा बारेमा के गर्ने सोच छ बालेन सरकारले? यसका विषयमा प्रश्न उठाउँछ, खबरदारी गरिरहन्छ।
अब यसमा चाहिँ यो विषय चाहिँ त्यो कालापानी लिपुलेक लिम्पियाधुरा त्यो नेपालको भूमि हो र यो हाम्रो चाहिँ अहिले पछिल्लो समय जो संसदले चाहिँ संविधान संशोधन गरेर जो चुच्चे नक्सा भनी गरिन्छ बोलीचालीको भाषामा त्यो समावेश भइसकेको छ र तर त्यो जमिन आजसम्म पनि नेपालको भोगचलनमा आउन सकेको छैन। त्यसको लागि चाहिँ हामीले चाहिँ कूटनीतिक माध्यमबाट भारतसँग वार्ता गरेर चाहिँ यो विषयलाई चाहिँ निष्कर्षमा पुर्याउँछौँ।
77वटै जिल्लाका मान्छे काठमाडौँमै आएर बसेर व्यवसाय गर्ने, पैसा कमाउने, पढाइ गर्ने यस्तो अवस्था छ। त्यसका कारणले यो यहाँको वातावरण बस्नै नसक्ने जस्तो अवस्था भइसकेको छ कोलाहलले। यस्तो अवस्थामा आफ्नै जिल्लामा बस्ने, पढ्ने, रोजगार गर्ने सुनिश्चितताको सुरुवात कसरी गर्नुहुन्छ?
यो निकै महत्त्वपूर्ण प्रश्न छ र मलाई के लाग्छ भन्दाखेरि यो ठुला सहरहरू यो हाम्रो मात्रै विशिष्ट अवस्था चाहिँ होइन जस्तो लाग्छ, किनभने ठुला सहरहरूको चाहिँ एक प्रकारको आकर्षण हुन्छ मान्छेहरूलाई यहाँ तानेर लिएर आउने, किनभने यहाँ भएका चाहिँ जो सुविधाहरू छ, स्वास्थ्य, शिक्षा अथवा रोजगारीका जे जे अवसरहरू छ त्यहाँ र यहाँ भएका चाहिँ जो भौतिक विकासहरू छ त्यसले गर्दाखेरि मान्छेहरू यतातिर आकर्षित भएर आउँछन्। तर पनि एउटा कुरा चाहिँ के सत्य हो भने हामीले चाहिँ जब सङ्घीयतालाई चाहिँ खास गरी जो स्थानीय सरकारहरू अहिले बनिरहेको छ त्यसले गर्दाखेरि जो दूर दराजमा गाउँ गाउँमा जो कामहरू विकास निर्माणका कामहरू त्यहीँ पुगिसकेको छ र हरेक नागरिकले आफूलाई चाहिएको सेवा पनि त्यहीँ लिन सक्ने वातावरण बनिसकेको छ भन्दाखेरि त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हामीले चाहिँ अरू मजौला किसिमका सहरहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यसको पूर्वाधारहरू बनाउने र त्यसको लागि चाहिँ सबै मान्छे चाहिँ काठमाडौँमै आउनु नपरोस्, त्यसले गर्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य अथवा ठुल्ठुलो हस्पिटलहरूलाई पनि खालि भ्यालीमा मात्रै केन्द्रित नगरेर जो बाहिर लानुपर्छ भन्ने छ। त्यसरी हामी काम बनाउन अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ आएको यो चिकित्सा शिक्षा आयोगको ऐनले पनि त्यसलाई त्यो कुरालाई चाहिँ अगाडि बढाइरहेको छ। त्यसलाई चाहिँ हामीले अझै व्यवस्थित तरिकाले चाहिँ यो सहरीकरणको चाप चाहिँ यसमा काठमाडौँ मात्र केन्द्रित नहोस् भनेर हामीले काम गर्छौँ।
किसानको उत्पादनको उचित मूल्य कसरी सुनिश्चितता गर्नुहुन्छ?
यो चाहिँ यो अर्को ज्वलन्त प्रश्न छ, किनभने हामी कहाँ चाहिँ किसानहरूले चाहिँ खास गरी कृषि पेसा नै अलिकति अफाप सिद्ध हो कि अथवा झनै यसले चाहिँ घाटा बिहोर्नु पर्ने पेसा हो कि जस्तो बनेको छ। त्यसले गर्दाखेरि यसका चाहिँ अब विभिन्न बालीहरूको आधारमा अब सरकारले चाहिँ अब तोक्नुपर्ने जुन न्यूनतम मूल्य तोकेर जानुपर्ने ठाउँमा त्यसरी जाने र चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गर्ने र अघि नै हामीले कुरा पनि गऱ्यौँ कसरी चाहिँ हामीले चाहिँ विदेशबाट जो आयात गर्ने तरकारी फलफुलहरूलाई चाहिँ त्यसका परिणामलाई चाहिँ घटाएर यी नै हाम्रै आफू आत्मनिर्भर हुने गरेर यहीँकै कृषकहरूले चाहिँ उत्पादन गरेका वस्तुहरूलाई चाहिँ प्रमोट गर्न सकिन्छ भनेर हामी काम गर्छौँ।
इजरायलको उदाहरणबाट सिक्दै प्रेरणा लिँदै त्यहाँको शिक्षा, प्रविधि र स्टार्टअपमा ठूलो सफलता हासिल गरेको छ। हाम्रो युवा जनसङ्ख्या बलियो छ र यदि सरकारले स्टार्टअपलाई राम्रो फन्डिङ गरेर योजना प्रदान गर्यो भने त्यसले मद्दत गर्छ।
हो, एकदमै राम्रो कुरा हो यो। यसमा चाहिँ मैले मेरो जानकारी भएसम्म नेपाल सरकार र त्यो इजरायल सरकारको एक किसिमको त्यहाँनिर सम्झौता पनि छ। यहाँबाट मान्छेहरू गएर त्यहाँ कृषिमा चाहिँ तालिमहरू गर्ने, फर्किने, त्यसरी कामहरू पनि भइरहेको छ। त्यसलाई त्यसको अझै त्यसको दायरा फराकिलो पारेर धेरै मान्छेहरूले चाहिँ त्यहाँ गएर सिकेर त्यो कुरा यहाँ फर्केर लागू गर्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसमा हामीले काम गर्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर अहिले नै आकाश जमिन एक गर्छ, विकासको आँधीबेरी ल्याउँछ भनेर आश गर्ने भन्दा पनि थिति बसाउने काम होस्। विकास र सुशासनको पक्षमा सरकार बनाए पश्चात अविलम्ब संविधान संशोधनको पहल होस्।
एकदम यो एकदम वस्तुवादी कुरा गर्नुभयो यहाँ। त्यो किन भन्दाखेरि अहिले चाहिँ हामी कहाँ एउटा समस्या पनि के हो भन्दाखेरि हामी कहाँ चाहिँ अब मान्छेले एउटा
शिक्षा पनि निशुल्क चाहियो अरे, स्वास्थ्य पनि चाहियो।
मञ्च पाएपछि फेरि सबै कुरा गरिदिन्छु भन्ने, सबै कुरा हुन्छ भन्ने छुमन्तर जस्तो गर्ने र त्यसले गर्दा फेरि मान्छेलाई त्यो अधिक आशा जगाउनु पनि एउटा हानिकारक हो नि त। त्यो त निराशामा बदलिन्छ, त्यसले त तपाईँलाई भोलि प्रत्युत्पादक साबित हुनसक्छ। त्यसले गर्दाखेरि हामी चाहिँ जे कुरा गर्न सक्छौँ त्यो कुरा मात्र भनेर जाने भन्ने छ। त्यही नीतिमा हामी अगाडि बढ्छौँ र तपाईँले भन्नुभएकै सुझावलाई मध्यनजर गर्दै हामी चाहिँ त्यो अन्डर प्रमिस भनेर थोरै मात्रै प्रमिस गर्ने तर बढी चाहिँ हामी डेलिभरी गर्ने गरेर हामी काम गर्छौँ।
यो चार पाँचवटा प्रश्न आछन्। निर्वाचनमा जनताले तपाईहरुलाई अनुमोदन गरे पनि अहिले पनि राज संस्थाप्रति व्यापक उनीहरूको जनताको समर्थन देखिएकाले राज संस्थालाई कुनै न कुनै रूपमा समेटेर लैजाने तपाईहरुको कुनै योजना अथवा सोच छ?
अहिले त्यस्तो खालको सोच छैन र मलाई जहाँसम्म लाग्छ त्यो उहाँले प्रश्न त राख्नुभयो तर कसरी भन्नुभयो, किनभने मैले देखेँ अहिले अब यही निर्वाचनकै परिणामको रुझानकै कुरा गर्ने हो भने नि अब राज संस्थालाई खुलेर वकालत गर्ने एउटा दल छ, तर उहाँहरूको त पहिलाको भन्दा स्थिति अझै खस्क्यो भनेपछि त झन् राज संस्थालाई धेरै मान्छेले मन परायो भनेर भन्ने कुरा त त्यो तथ्यसँग चाहिँ भएन जस्तो लाग्यो मलाई।
निर्वाचनमा जनताले अनुमोदन नगरे पनि भने फेरि तिनी प्रश्न गर्नुभएको छ, मैले राखिसकेको छु। नेपालमा व्यवसाय गर्न सजिलो गर्न र कसरी खोल्न र बन्द गर्न सजिलो हुन्छ, कुन कुन कानुन परिमार्जन गर्नुपर्ने हुन्छ भन्नुभएको छ। कुन कुन कानुन त अब त्यसको पोथ्रा केलाउनु पर्ला, त्यस्तो सुझाव हो।
त्यसमा एकदम त्यो होइन, त्यो मननीय सुझाव हो फेरि, किन भन्दाखेरि यहाँ धेरै चाहिँ अहिले भन्यो नि एउटै मान्छे चाहिँ अब अर्को 15वटा ढोकामा चाहिँ झ्यालमा चाहिँ फाइल लिएर जानुपर्ने कारणले गर्दा जो चाहिँ मान्छेहरूमा चाहिँ एउटा फ्रस्ट्रेसन छ, निराशा छ, त्यसलाई चाहिँ हामीले अब कुन कुन कारण परिमार्जन गर्नुपर्छ, कुन खारेज गर्नुपर्छ, कुन नयाँ बनाउनुपर्छ, त्यसको लागि चाहिँ हामी काम गर्छौँ।
जसरी अहिले हामीले निर्वाचनको पूर्व सन्ध्यामा विभिन्न ठाउँमा गएर राजेन्द्र बान्यजी, अमित ढकालजी, हैन, बसन्त बस्नेतजी, विमल गौतमजी, लगायत बिनु सुवेदीजी, थुप्रै राजकुमार रेग्मीजीहरू संस्थागत रूपमै व्यक्तिगत रूपमै देशभरि डुल्यौँ र त्यस्तो चुनावको मनोविज्ञान र रुझान बुझ्यौँ। तपाईँहरूलाई बरु सुझाव दिउँ, तपाईँहरूले आकलन गरे भन्दा त्यस्तो छैन है, तपाईँहरूलाई त भारी मत दिने सम्भावना छ भनेर भन्यौँ पनि, भलै सञ्चार माध्यममा त्यो भन्न हुँदैन थियो, त्यसले झन् मतलाई परिवर्तित पार्थ्यो। त्यसैले हिजो चुनाव सकिए पछाडिको हाम्रो एक्जिट पोलले करिब करिब त्यसमा दुईटा भक्तपुर 1 र आशिका तामाङको धादिङ बाहेक सबैमा मिल्याछ भनेको 90-95% हामीले गरेको प्रक्षेपण मिल्याछ। यो किसिमको हामीले गरेको प्रक्षेपणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कसरी हेरेछ?
यसमा मैले दुईटा तरिकाले यसलाई भन्न चाहन्छु। एउटा त सबभन्दा पहिला म तपाईँहरूलाई धेरै तपाईँ लगायत जो तपाईँले नाम लिनुभएका र कति नाम नलिनुभएका साथीहरू जसले काम गरिराख्नु भएको छ मिडिया सेक्टरमा, म मेरो तर्फबाट, पार्टीको तर्फबाट धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ किन पनि भन्दाखेरि मैले बुझेसम्म तपाईँहरूले स्वतस्फूर्त रूपमा, तपाईँलाई त्यहाँ गर्नै पर्ने कुनै बाध्यता पनि थिएन, तपाईँहरूको चाहिँ मलाई लाग्छ त्यो अथाह स्रोत साधन भएर गर्नुभएको पनि होइन होला, आफ्नो आफ्नो समस्या सबै छ। आजको दिनमा तपाईँले चाहिँ टिम खटाएर यो अब हामी कहाँ 165वटा चाहिँ निर्वाचन क्षेत्र छ, अब एउटा क्षेत्र चाहिँ तपाईँको सबै घुमौँ भनेदेखि तपाईँको 15 दिनमा पनि घुमिसकिँदैन, त्यो ठाउँमा गएर मान्छेसँग चाहिँ विचार बुझ्नु पर्यो। त्यो सबै गरेर चाहिँ जुन तपाईँले जुन तथ्याङ्कहरू बाहिर लिएर आउनुभयो र त्यसको आधारमा चाहिँ जुन मान्छेहरूलाई सुसूचित गर्नुभयो, यो निश्चय नै प्रशंसनीय छ। र यो यसले गर्दा मलाई अर्को पनि एउटा चाहिँ आशावादी म कहाँनिर पनि छु भने मान्छेहरूले अघि नै पपुलिजमको कुरा पनि हाम्रोमा आएको थियो होइन।
हो नि, हो
मलाई के लाग्छ भन्दाखेरि अब हामी चाहिँ पपुलिजमले गर्दा हामीलाई चाहिँ अलिकति अप्ठ्यारो ठाउँमा पुर्याउला कि भनेर किन डराउनु पर्दैन जस्तो लाग्छ भने तपाईँहरू जस्तो सञ्चारकर्मी मित्रहरू सञ्चार यसरी चाहिँ सशक्त र जुझारु ढङ्गले लागिराख्नु भएको छ। त्यसले गर्दाखेरि फेरि यो कुनै मैले तपाईँको अघिल्लो एउटा एपिसोड पनि हेरेको थिएँ हाम्रो बसन्तजी र विमलजीसँग तपाईँले गर्नुभएको होइन, त्यसमा चाहिँ अब यस्तो खालको चाहिँ त्यो फिल्डमै गएर त्यसरी मान्छेको चाहिँ मत बुझेर जो मान्छेलाई सुसूचित गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि हाम्रो संचार क्षेत्र यति बलियो हुन्जेल हामीले चाहिँ पपुलिजम अथवा हामी चाहिँ लोकतन्त्रभन्दा अन्यत्र हामी जान्छौँ कि हुन्छौँ कि भनेर त्यसरी डराउनु पर्छ जस्तो मलाई लाग्दैन।
हो, निरङ्कुश हुन्छौँ भन्ने।
र यो कामको लागि म फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, पार्टीको तर्फबाट, मेरो तर्फबाट।
फागुन 21बाट के हुन्छ भन्थे, फागुन 21बाट 22 हुन्छ। फागुन 21सम्म प्रश्न गरिन्थ्यो, फागुन 22बाट जवाब दिनुपर्ने अवस्थामा छ। हिजोसम्म प्रतिपक्षी थियो, अब सत्ता पक्ष भइएको छ। हिजोसम्म वैकल्पिक थियो, अब मूलधार भइएको छ। यसले कस्तो किसिमको जिम्मेवारी बोध गराउँदो रहेछ?
यो एकदमै एकदमै जिम्मेवारी बोध गराउँछ। किन भन्दाखेरि यो चाहिँ अब मेरो विचारमा अब के लाग्छ भने अब धेरै उत्तेजक भाषण गर्ने, अब चाहिँ अरूलाई गाली गलौज गर्ने, अरूको आलोचना गर्ने भन्दा पनि बरु कम बोल्ने, कामबाट आफूलाई प्रमाणित गर्ने एउटा समय पनि आयो जस्तो मलाई लाग्छ। त्यसरी अगाडि जानुपर्छ र जहिले पनि हामीले चाहिँ अरूको आलोचना र विरोध गरिराख्दाखेरि उहाँहरूबाट सिक्नुपर्ने कुराहरू पनि कति होला नि त, हामीले त्यो पनि ग्रहण गर्नु पर्यो। यो सिक्नुपर्ने कुरा भन्दै गर्दा मैले अहिले बिर्सौँला भनेर यहाँ बिचमा मैले जोड्न चाहेँ। जस्तै खास गरी यो अहिलेको निर्वाचनकै सम्बन्धमा पनि अब निर्वाचन नै हुन्न भन्ने अब एक हप्ता अगाडिसम्म पनि एक थरी मान्छेले त चुनावै हुन्न, सम्भवै छैन भन्ने पनि थियो। भनेपछि एउटा चाहिँ सुशीला कार्की सम्माननीय प्रधानमन्त्री उहाँको नेतृत्वमा जो सरकारले चाहिँ यो निर्वाचन यसरी चाहिँ मूलत शान्तिपूर्ण हिसाबले चाहिँ यसलाई चाहिँ निष्पक्ष र शान्तिपूर्ण ढङ्गले जुन सम्पन्न गर्यो, त्यसको लागि पनि हामी सबैले उहाँलाई, उहाँको क्याबिनेटलाई र उहाँ मातहत काम गर्ने अरू सबै कर्मचारी संयन्त्र, सुरक्षा संयन्त्र, निर्वाचन आयोग सबैलाई हामीले धन्यवाद दिनुपर्छ जस्तो लाग्छ मलाई।
त्यसबाहेक अब देशभरि संसारभरिबाट जुन एउटा अपेक्षा गर्नुभएको थियो, जुन राजनैतिक दलहरूप्रति, कार्यकर्ताप्रति, यो प्रणालीप्रति यति ठुलो वितृष्णा थियो, त्यो वितृष्णालाई चेतनाको ठाउँमा उत्तेजना, विवेकको ठाउँमा आवेगपूर्ण हुन्थ्यो होला, रोषपूर्ण हुन्थ्यो होला। अब चाहिँ प्रश्न त उठाउनुहोस्, तर जायज प्रश्न उठाउनुहोस्, मर्यादित प्रश्न उठाउनुहोस्। अब तिनीहरू मरेको बाघको जुङ्गा नउखेल्नुहोस् पनि भनिदिनु पर्ला।
एकदम एकदम। त्यसमा हामीले चाहिँ अब मैले अघि नै पनि भनिसकेँ, अब यो निर्वाचन चाहिँ एउटा यो लोकतन्त्रमा एउटा खासमा आवधिक भन्यो भने त 5-5 वर्षमा हुनुपर्ने एउटा अनुष्ठान हो यो। तर अब हामीलाई चाहिँ यो विशेष परिस्थितिमा गरेर हामीले चाहिँ बिचैमा यो निर्वाचन गऱ्यौँ। अब निर्वाचनले एउटा नतिजा दिइसकेपछि, एउटा नागरिकले चाहिँ एउटा आफ्नो मत अभिव्यक्त गरिसकेपछि मलाई के लाग्छ भन्दाखेरि हरेक पार्टीले त्यो आफ्नो आफूलाई दिएको मतादेश अनुसार आफूलाई चाहिँ एउटा चाहिँ सहकार्यको लागि आफूलाई तयार राख्नुपर्छ, ओपन राख्नुपर्छ। अब ठुलो पार्टीको ठुलै दायित्व, ठुलो जिम्मेवारी होला, तर साना पार्टीहरूको पनि त्यो खालको चाहिँ सबै मिलेर काम गर्ने सवालमा त्यो खालको जिम्मेवारी र दायित्व हुन्छ, सबै मिलेर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
मैले आफ्नै क्षेत्र भएका कारणले आफ्नो क्षेत्र राम्रो छ भन्न त खोजे होइन, तर सञ्चारको यति ठुलो सीमितता साधन स्रोतका बावजुद पनि सञ्चारले अहिले निर्वाचनको मत परिणाम सयौं अनलाइनहरूले, टेलिभिजनहरूले जसरी दिइरहेका छन्, जसरी अहोरात्र खटिएका छन्, 24 घण्टासम्म दिइरहेका छन्। बरु मिथ्या सूचनाबाट बच्नुहोस् दर्शक श्रोताहरूले, त्यसको आधिकारिक सूचनाको स्रोत लिनुहोस्। कतिपय मतगणना नै प्रारम्भ नभएका ठाउँका पनि परिणाम सार्वजनिक गर्न थालिएका छन्, कतिपय भएका भन्दा बढी निर्वाचन आयोगले गर्ने भन्दा पनि बरु त्यसका लागि चाहिँ जिम्मेवार सञ्चार माध्यमलाई हेर्नुभयो भने उनीहरूले गल्ती गरे भने पनि माफी माग्छन्, त्रुटि सच्याउँछन्। त्यसैले त्यसमा भर पर्नुभयो भने सबभन्दा राम्रो र तपाईँ मार्फत तपाईँले प्रसङ्ग ल्याउँदा त्यसैले यो सशक्त छ। संसार जबसम्म सशक्त हुन्छ नि, सञ्चार माध्यम सशक्त भएसम्म लोकतन्त्रलाई पनि प्रश्न उठाउनु पर्दैन र देशको अस्तित्वमा पनि प्रश्न उठ्दैन।
एकदमै अहिले हामी धेरै टाढाको इतिहासमै जानु परेन। खास गरी जो 61 साल माघ 19 पछि हामी चाहिँ एक ढङ्गको निरङ्कुशतामा हामी गइरहेका थियौँ र त्यो किन त्यति छिटै भनौँ न 63 साल वैशाखमै हामी त्योबाट मुक्त बाहिर आउन सक्यौँ भन्दाखेरि मलाई लाग्ने कुरा चाहिँ नेपालको सञ्चार क्षेत्रको एउटा अहम भूमिका त्यहाँनिर देखिन्छ कि तपाईँहरू जस्तै सञ्चारकर्मीहरू विभिन्न सञ्चार गृहहरूले चाहिँ अनवरत रूपले त्यतिखेर खास गरी भन्यो भने राजनीतिक पार्टीहरू नै अलोकप्रिय भइरहेको स्थितिमा पनि सञ्चार गृहबाट नागरिक समाजबाट जुन खालको चाहिँ एउटा निरन्तर खबरदारी र चाहिँ एउटा खास गरी सञ्चार गृहबाट सञ्चार माध्यमहरूबाट जो सूचना प्रवाहहरू भइराखे त्यसले गर्दाखेरि मान्छेहरू छिटै जागरुक भयो भन्ने लाग्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने लोकतन्त्र भने चाहिँ यो यसमा आफूमा आएको समस्याहरूलाई आफै करेक्सन गर्ने एउटा विधि पनि हो, आफैले यसले लोकतन्त्रले नै हिल गर्दै जान्छ भन्छ। त्यसले गर्दाखेरि म चाहिँ नेपालमा पछिल्लो समयमा यो जुन सञ्चार क्षेत्रको व्यापकै विकास भएको कुरामा चाहिँ एकदमै उत्साहित छु, खुसी छु र तपाईँहरूले जो काम अहोरात्र भन्नुभयो गरिराख्नु भएकै छ, देखिएको छ। त्यसबाट हामीले पर्याप्त एउटा चाहिँ राजनीतिमा चासो राख्ने मान्छेको हिसाबले, राजनीति गरिरहेको मान्छेको हिसाबले हामीले चाहिँ पर्याप्त हामीले लाभ पनि लिन पाएका छौँ। किनभने त्यसको लागि त नत्र हामी आफैले आफ्नो स्रोत खर्च गरेर त्यहाँ चाहिँ गएर गर्ने कुरा त हुँदैन थियो। त्यसले गर्दाखेरि मलाई लाग्छ सञ्चार फेरि समस्या रहित कुनै पनि क्षेत्र यो दुनियाँमा हुँदैन, केही केही समस्या यता पनि हुनसक्छ, तर मूलत चाहिँ तपाईँहरूले नेपालमा चाहिँ लोकतान्त्रिक प्रक्रियालाई, लोकतन्त्रलाई चाहिँ मजबुत गर्न अथवा यसलाई चाहिँ एउटा सही डिरेक्सन दिनमा चाहिँ ठुलो गुण लाउनु भएको छ भन्ने लाग्छ।
हुँदैन, हुँदैन। अन्त्यमा यो एउटा मौका पनि हो, तपाईँले देशभरिका आफ्ना शुभेच्छुक, शुभचिन्तक, मतदाता र मत नदिनेहरू पनि सबैलाई तपाईँले के आह्वान गर्नुहुन्छ?
म के आह्वान गर्छु भनेदेखि सबभन्दा पहिला चाहिँ सम्पूर्ण मतदाताहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु पार्टीको तर्फबाट। अनि खास गरी पार्टीका चाहिँ जो सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब म चाहिँ हामीले विजय उन्मुख भइराख्दाखेरि हामीले संयम गुमाउनुहुन्न, धैर्य गुमाउनुहुन्न। त्यसले गर्दाखेरि अब अझै गम्भीर बन्नुपर्छ, आफूहरू अझै जिम्मेवार बन्नुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रा अभिव्यक्तिहरूमा पनि त्यो जिम्मेवारीपना झल्कियोस्, त्यो गम्भीरता झल्कियोस्, हामीले सामाजिक सञ्जालमा गर्ने कमेन्टहरूमा पनि त्यस्ता कुराहरू झल्कियोस् र त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा जिम्मेवार दलको हिसाबले र यिनीहरू चाहिँ नयाँ मात्रै होइन, यिनीहरू चाहिँ साँच्चीकै काम गर्न पनि सक्ने, डेलिभरी पनि दिन सक्ने एउटा जिम्मेवार दल छ भन्ने कुरामा चाहिँ बनाउनुको लागि सबै सदस्यहरूको चाहिँ उत्तिकै दायित्व छ, सबै मतदाताहरूको पनि उत्तिकै दायित्व छ। र म मतदाताहरूलाई पनि के भन्छु भनेदेखि तपाईँले अहिले मत लगानी गर्नुभएको हो, जुन रासोपालाई मत दिनुभएको छ, अरू दलहरूलाई दिनुभएको छ, त्यो जसो मताधिकार हो त्यो।
मतदान होइन, मताधिकार हो।
तपाईँले त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ जहिले पनि खबरदारी गर्ने अधिकार पनि तपाईँसँग राखिराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि त्यो अधिकारलाई तपाईँहरूले सुरक्षित राख्नुहोस्। आफ्नो तर्फबाट चाहिँ हामीलाई घचघचाउने कुराहरूमा सुझावहरू, सल्लाहहरू दिने, प्रश्नहरू गर्ने कुरामा चाहिँ किञ्चित पछाडि नहट्नुहोस्, तर त्यसमा चाहिँ संयम, धैर्यता नगुमाइकन एउटा चाहिँ शालीन र सौम्य तरिकाले त्यसलाई चाहिँ अभिव्यक्त गर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य रमेश पौडेल, जो यस अगाडि बागमती प्रदेश सभाको उहाँ सांसद पनि भइसक्नु भएको छ। हामीले निर्वाचनको प्रारम्भिक रुझानकै सिलसिलामा उहाँसँग कुराकानी गऱ्यौँ, बडा रोचक छ। हामी सँगसँगै उहाँहरू मिलेर पुराना दललाई प्रश्न गर्थ्यौँ, तर अब अहिले हाम्रो भूमिका प्रश्न गर्ने नै छ। अब अहिले उहाँहरूप्रति प्रश्न गर्छौँ, तर त्यो प्रश्न त्यति हतारो पनि गर्नु हुँदैन। प्रश्न गर्न उहाँहरू आउनुभएको छ भने अब यो सावधानी र सुविचारित सहितकै प्रश्न हो, किनभने उहाँहरूलाई मतदान भइसकेर जनताले भरोसा दिलाएका छन् भने कम्तीमा 100 दिन चाहिँ उहाँहरूको काम हेर्नुपर्छ। 100 दिन अकण्टक रूपमा उहाँहरूलाई के गर्नुहुन्छ के गर्नुहुन्न भनेर एकदमै बाटो बिराउनु भयो भने मात्रै यहाँ बिराउनु भयो भन्ने होइन भने पाइलै पछि हिजो पुराना दललाई गरे जस्तो खबरदारी त गर्नुपर्छ, तर त्यो खबरदारी चाहिँ असहिष्णुमा होइन, सहिष्णुतापूर्वक गर्नुपर्दछ। 100 दिन चाहिँ उहाँहरूलाई निर्धक्कसँग हेर्नुपर्छ, अनि मात्रै यो ठिक हो यो ठिक भएन भनेर प्रश्न उठाउनु पर्दछ। हामी दिनभरि र अहोरात्र यो सिलसिलामा खटिरहेका छौँ। अब निर्वाचनसँग सम्बन्धित अन्य सामग्री, अभिव्यक्ति र अन्तर्वार्ताहरूको सङ्गालोलाई लिएर आउने नै छौँ। नमस्कार।